सो आफ्नो आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। सो तपाईहरूको छलफलले तपाईहरूलाई मैले बोल्न लागेका कुराहरू बुझ्न अझै पनि सहयोग र सहायता पुर्याउनेछ भन्ने आशा गरेको छु मैले। अनुग्रहले उद्धार मात्र होइन, परिवर्तन पनि गर्छ। अनुग्रहले उद्धार मात्र होइन, परिवर्तन पनि गर्छ। हामीले अघिल्लो पाठमा अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ भन्ने कुरालाई सिकेका छौँ। सो 5 सोला भन्छ, पाँचवटा के अरे स्लोगन भनेर भनिन्छ। विशेष गरेर पाँचवटा स्लोगन मध्येको एउटा स्लोगन के पनि हो भन्नुहुन्छ भने उद्धार केवल अनुग्रहद्वारा मात्रै पाइन्छ। उद्धार केवल अनुग्रहद्वारा मात्रै पाइन्छ। ओके, सो त्यो अनुग्रह कसरी प्राप्त गरिन्छ त भन्दाखेरि ख्रीष्टमा विश्वास गरेर। अनि उद्धार चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरले आफ्नो अनुग्रहमा हामीहरूलाई दिनुभएको उपहार हो। सो उद्धारको निम्ति आफ्ना असल कामहरूमा होइन, तर येशू ख्रीष्टमा विश्वास गरेर मात्र पाइन्छ भन्ने शिक्षा हामीहरूले अघिल्लो पाठमा सिकेका छौँ। प्रश्न सोधौँ हामीले आफैलाई, हामीले पाएको उद्धार परमेश्वरले ख्रीष्ट प्रभुद्वारा अनुग्रहमा दिनुभएको उपहार हो भने विश्वासीको उद्धार गुम्छ त? के परमेश्वरले विश्वासीहरूदेखि उद्धार खोज्नुहुन्छ त?
खोज्नुहुन्न।
हामीलाई थाहा छ परमेश्वर हामी जस्तो मन बदल्ने हुनुहुन्न। ओके, परमेश्वरको मन कहिले पनि बदलिँदैन। हामीहरूले आफैलाई राखेर हेऱ्यौँ भनेदेखि हामीहरूले के गर्छौँ भनेदेखि कसैलाई एकछिनको लागि हामी कसैलाई प्रेम गर्छौँ, म तिमीलाई अत्याधिक प्रेम गर्छु, असाध्यै प्रेम गर्छु, तिम्रो लागि म जे पनि गर्न तयार छु, म मर्न पनि तयार छु भनेर मानिसहरू भन्ने गर्छन्। ओके, एउटा कथा याद आयो। एउटाले आत्महत्या गर्ने भएछ अरे। ओके, अनि राति आत्महत्या गर्नको लागि एउटा हातमा डोरी र अर्को हातमा लालटिन बोकेर बाटोमा जाँदै रहेछ अरे। ओके, अनि त्यहाँबाट एउटा मान्छे उता अर्कोतिरबाट आउँदै रहेछ अरे, अनि सोधेछ अरे, तिमी कता गएका? म आत्महत्या गर्न जान लागेको। अनि लालटिन चाहिँ किन बोकेको त भन्दाखेरि सर्पले डस्छ कि भनेर बोकेको। के बुझ्दै हुनुहुन्छ? सो एउटा कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि हामीहरूको मन परिवर्तन हुन्छ, क्षणिक भरमा परिवर्तन हुन्छ। परमेश्वरको मन परिवर्तन हुँदैन। उहाँ हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ र भोलि पनि त्यस्तै रहनुहुनेछ र सदा सर्वदा त्यस्तै रहनुहुन्छ। सो जब उहाँले कुनै कुरा दिए भनेर भन्नुभयो त्यो कहिल्यै पनि फिर्ता माग्नुहुन्न, किनकि उहाँ परिवर्तन हुन मिल्दैन। ओके, किनकि उहाँको के अरे गुणले नै उहाँलाई परिवर्तन हुन दिँदैन। त्यसैले हामी परमेश्वरलाई के भन्छौँ त भन्नुहुन्छ भने अपरिवर्तनीय परमेश्वर भन्छौँ। त्यसैले खोज्नुहुन्छ त? No, never.
हामीहरू आफैले खोसाउन सक्छौँ त? Yes, we can do. Okay, परमेश्वरले खोज्नुहुन्छ? खोज्नुहुन्न। हामीहरूले खोसाउन सक्छौँ? यस, हामीहरूले खोसाउन सक्छौँ। ओके, कति प्राय विश्वासीहरू मेरो उद्धार निश्चित हुन्छ भन्ने कुरामा सुनिश्चित हुँदैनन्। सायद हामी बीचमा पनि कतिजना सुनिश्चित हुनुहुन्न होला अब मेरो उद्धार निश्चित रूपमा हुन्छ भन्ने कुरामा। यसैले कतिपय विश्वासीहरू आफ्नो उद्धार जोगाउन र सुनिश्चित गर्न परमेश्वरलाई प्रसन्न बनाउने कार्यहरू जस्तै नछुटाई सङ्गति जाने, बाइबल अध्ययन गर्ने, प्रार्थनामा जबरजस्ती भए पनि 2 मिनट बिताउने। त्यो चाहिँ किन भन्दै हुनुहुन्छ भन्दाखेरि आफ्नो उद्धार जोगाउन उनीहरू सुनिश्चित छैनन्। यसले के देखाउँछ त भन्दाखेरि उनीहरूको उद्धार उनीहरूको काममा निर्भर देखाउँछ, ख्रीष्ट येशूमा होइन अथवा परमेश्वरको अनुग्रहमा होइन। ओके, अनि प्रभु भोजमा सहभागी हुने जस्ता कार्यहरू चाहिँ आफ्नो इच्छा विपरीत जबरजस्ती गर्ने प्रयास गर्छ। त्यसैले अघि मैले सुरुमै तपाईँहरूलाई जेम्सलाई ठेलेर देखाएको थिएँ, ठेल्नुको कारण त्यो हो। ओके, सो कति प्राय विश्वासीहरू अनुग्रहबाट सित्तैमा उद्धार पाएको, यसकारण मैले जस्तो जीवन बाँचे पनि मेरो उद्धार गुम्दैन भनेर अनुग्रहलाई पाप गर्ने अनुमति पत्र बनाएर बिन्दास सांसारिक जीवन जिउँदै गरेका हुन्छ। उनीहरूलाई के लाग्छ त भन्दाखेरि अनुग्रह चाहिँ पाप गर्ने परिचय पत्र हो। But they forget, परमेश्वरले पापीलाई पापै गर्न उद्धार गर्नुभएको होइन भन्ने कुरा उनीहरूले बुझेका छैनन्। ओके, सोच्नुहोस् न एकचोटि, दिमागलाई अलिकति जोड दिएर सोच्नुहोस् त। यदि पाप गर्नैको लागि उद्धार गर्ने हो भने ख्रीष्ट येशू किन आउनु पर्यो? के को लागि आउनु पर्यो? के को लागि क्रुसमा मर्नु पर्यो? के को लागि रगत बगाउनु पर्यो? के को लागि घृणित हुनु पर्यो? के को लागि सतावट सहनु पर्यो? एकचोटि ध्यान दिएर सोचौँ त हामी। त्यसै कारणले गर्दाखेरि यी गलत बुझाइहरूलाई हामीहरूले सही ढङ्गले बुझ्नुपर्ने हुन्छ। एकातर्फ मान्छेहरू मापदण्डलाई नागिरहेका हुन्छन् भनेदेखि अर्कोतर्फ आफ्नो उद्धार बचाउनको लागि जबरजस्ती काम गरिरहेका हुन्छन्। एकातिर परमेश्वरले विश्वासीहरूलाई सबै बोझबाट स्वतन्त्र गर्नुभएको छ, तर विश्वासीहरू आफै बोझमा फेरि पनि पर्छन्। थाहा छ तपाईँहरूलाई गलातीको पुस्तकमा के भएको थियो अथवा गलातीको मण्डलीमा के भएको थियो? उनीहरू फेरि पनि दासत्वमा फर्किँदै थिए, जुन दासत्वबाट चाहिँ उनीहरूलाई ख्रीष्टले स्वतन्त्र गर्नुभएको थियो। ओके, सो विश्वासीहरू स्वतन्त्र छन् संसारमा जीवन जिउन? यस, स्वतन्त्र छन्, पूर्ण रूपमा स्वतन्त्र छन्, कुनै बन्धन छैन उनीहरूलाई। त्यसैले योनाको पुस्तकमा के भनिएको छ? योनाले के भन्छन्? परमेश्वरका आज्ञाहरू भारपूर्ण छैनन्। यी दुई झुण्ड विश्वासीहरूमा को हो, को सही र को गलत छ त? उद्धार बचाउन जबरजस्ती सङ्गति जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभु भोजमा भाग लिने झुण्ड गलत छन् अथवा अनुग्रहलाई पाप गर्ने अनुमति पत्र बनाउने झुण्ड गलत छ?
दुइटै गलत हो।
दुइटै गलत, उनीहरूको बुझाइ गलत छ। ओके, हुन त के अरे हामीहरूले कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने हामीहरू कस्तो ब्याकग्राउन्डबाट आएका मानिस हौँ भन्ने कुरा बुझ्नुपर्छ। हामीहरूको के अरे ब्याकग्राउन्ड चाहिँ कुन ब्याकग्राउन्डबाट आएका हौँ त, हामीहरूले के सिकेका छौँ सानैदेखि भन्दाखेरि उद्धार कमाउन काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, व्रत गर्नुपर्छ, तीर्थ गर्नुपर्छ, गङ्गा गएर नुहाउनुपर्छ, पाप पखाल्नुपर्छ। सो हामीहरूको त्यो सोचाइ र त्यो विचार अझै पनि हाम्रो दिमागबाट निस्केको छैन। ख्रिस्टमा अनुग्रहद्वारा उद्धार पाइसके पछाडि पनि हामी बारम्बार त्यही दासत्वमा जान चाहन्छौँ। जस्ट गराइ मात्रै भिन्दै हो। विश्वासीहरू गया र काशी जाँदैनन्, तर उनीहरूले गया र काशी मण्डलीलाई बनाउँछन्। हेर्नु है त। सो उद्धार बचाउन प्रयास गर्नेहरू सही छन् कि अनुग्रहलाई पाप गर्ने अनुमतिपत्र बनाउने सांसारिक जीवन बाँच्नेहरू सही छन् भनेर भन्दाखेरि यिनीहरूमा के छ त भन्नुहुन्छ भने पहिलो झुन्ड जुन उद्धार बचाउनको लागि काम गरिरहेका छन् उनीहरूको काम ठिक छ तर सोचाइ गलत छ। ओके, उनीहरूको काम ठिक छ, यस बाइबल पढ्नु राम्रो कुरा हो, पढ्नुपर्छ विश्वासीले, हैन, सङ्गति जानुपर्छ हरेक आइतबार, हैन, प्रार्थना गर्नुपर्छ हरेक समय, काम राम्रो छ, तर त्यो काम गराइको विचार उनीहरूको गलत छ। त्यसैले पावलले रोमीको 12 अध्यायमा के भन्छन् भनेदेखि तिमीहरूको मन परिवर्तन गर। सो अर्को शब्दमा भन्नुपर्दाखेरि पुरानो कुराहरूबाट तिमीहरूको मनलाई चाहिँ नयाँ कुरामा फर्काऊ, ख्रिस्टका कुराहरूमा फर्काऊ। यो नभुल कि तिमीहरूको उद्धार तिमीहरूको काममा होइन, तर परमेश्वरको अनुग्रह र ख्रिस्टको क्रुसको मृत्युमा निर्भर छ। ओके, सो विचार बदल्नु पर्ने हुन्छ। बाइबलको शिक्षा अनुसार दुवै झुन्ड गलत छन्। यद्यपि उद्धार बचाउने प्रयास गर्नेहरूको कार्यहरू सही छन्, तर उनीहरूले गर्ने कार्यको उद्देश्य भने गलत छ। अनुग्रहलाई पाप गर्ने अनुमति पत्र बनाउनेहरू गलत मात्र छैनन्, तर उनीहरू विश्वासी नै होइनन्। किनभने उनीहरूले विश्वासीले कहिल्यै पनि अनुग्रहलाई पाप गर्ने अनुमति पत्र बनाउँदैन। ओके, के अरे बुझेको छैन, अनुग्रहलाई बुझेको छैन भनेदेखि मान्छे त्यसमा फस्न सक्छन्, है। किनभनेदेखि यदि मैले अनुग्रहलाई राम्रो तरिकाले बुझेको छुइनँ भनेदेखि त त्यस दासत्वमा फस्न सकिन्छ, मानिसहरू फसेका पनि छन्। तर जसले अनुग्रहलाई राम्रो तरिकाले बुझेको छ, मलाई लाग्छ तपाईँहरूले आज बुझिसक्नु भएको छ अनुग्रहलाई, राइट? I don't think तपाईँहरू भोलि गएर के अरे जुन अनुग्रहबाट तपाईँ उद्धार गरिनु भएको छ त्यो अनुग्रहलाई चाहिँ पाप गर्ने अनुमति पत्र बनाउनुहुन्छ जस्तो लाग्दैन मलाई। किनभने पाप गर्ने अनुमति पत्र बनाउनु भनेको एउटा नबुझाइ, एउटा नबुझेर पनि हुन सक्छ भनेदेखि अर्को चाहिँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि निरन्तर ख्रिस्टलाई इन्कार गर्ने हृदयका कारण पनि हुन्छ। ओके, मान्छे यद्यपि ख्रिस्टले हामीहरूलाई, परमेश्वरले हामीहरूलाई ख्रिस्टको धार्मिकता दिनुभएको छ, ख्रिस्टको पवित्रता दिनुभएको छ, ख्रिस्टको शुद्धता दिनुभएको छ, तर हामी शुद्ध छैनौँ नि त, हाम्रो शरीर शुद्ध छैन नि त, हाम्रो शरीर पूर्ण रूपले पवित्र भइसकेको छैन नि त, हाम्रो के अरे हामी पूर्ण रूपले शुद्ध त भइसकेका छैनौँ नि त, हामी पूर्ण रूपले धर्मी त भइसकेका छैनौँ नि त, के छौँ? त्यसैले हामीहरूलाई पवित्र आत्मा परमेश्वरले दिनुभएको कारण के हो त भन्दाखेरि हामीहरूलाई पवित्रकरण गर्नुको लागि, शुद्धिकरण गर्नुको लागि। सो जब हामी विश्वास गर्छौँ ख्रिस्टमा, विश्वास गरिसके पछाडि चाहिँ पवित्र आत्माले चाहिँ हामीहरूलाई शक्ति र सामर्थ्य दिनुहुन्छ ख्रिस्ट भक्त भएर जीवन जिउनको लागि। हामीमा त्यो शक्ति र सामर्थ्य छैन, हामी आफै ख्रिस्ट भक्त भएर जीवन जिउन सक्दैनौँ।
त्यसैले नै हामीहरूलाई पवित्र आत्माको सहयोग र सहायता चाहिन्छ। त्यसैले नै पवित्र आत्मा हामीलाई दिएको छ। त्यसैले पावलले के भन्छन् त भन्नुहुन्छ भने, I think गलातीको पुस्तकमा होला, गलातीको अथवा एफिसीको पुस्तकमा हुन सक्छ, त्यहाँनिर के भनेका छन्, पवित्र आत्मालाई दुखी नतुल्याऊ। एफिसीको पुस्तकमा। सो पवित्र आत्मालाई हामीहरूले दुखी तुल्याउन सक्छौँ हामीहरूको जीवनद्वारा, हामीहरूको बानीद्वारा, हामीहरूको चरित्रद्वारा, हामीहरूको रहनसहनद्वारा। कसै कसैको भनाइ हुन्छ, के अरे विश्वासीहरूदेखि परमेश्वरले आफ्नो पवित्र आत्मा लानुहुन्छ? नो, लानुहुन्न। जो साँचो विश्वासी हो, जसले ख्रीष्टमा विश्वास गर्दा उसले चाहिँ साँचो हृदयले ख्रीष्टमा विश्वास गरेको छ भनेदेखि त्यो विश्वासीबाट पवित्र आत्मा परमेश्वरले कहिल्यै लानुहुन्न। अनि त्यो विश्वासी यदि पापमा फस्यो भनेदेखि के हुन्छ त भन्नुहुन्छ भनेदेखि पवित्र आत्माले ढिलै भए पनि उसलाई पश्चाताप गर्ने हृदय दिनुहुन्छ र त्यो विश्वासी फर्केर आउँछ। त्यो आफै फर्केको होइन, त्यो फर्काउने पवित्र आत्मा स्वयं हुनुहुन्छ। तपाईँ र ममा परमेश्वरतर्फ फर्किने शक्ति छैन। तपाईँ र ममा त के शक्ति छ थाहा छ? परमेश्वरलाई इन्कार गर्ने शक्ति छ। ओके, सो परमेश्वरले जब कुनै कुरा दिनुहुन्छ ती कुराहरू कहिले पनि फिर्ता लानुहुन्न। अनि पवित्र आत्मा चाहिँ हामीहरूको के हुनुहुन्छ त भन्दाखेरि उद्धार नभइन्जेलसम्म बैना हुनुहुन्छ। ओके, सो कसरी छुट्याउने त, को व्यक्तिमा पवित्र आत्मा हुनुहुन्छ, को व्यक्तिमा पवित्र आत्मा हुनुहुन्न भनेर कसरी छुट्याउन सकिन्छ त भन्नुहुन्छ भनेदेखि त्यो छुट्याउने भनेको उनीहरूको जीवनको फल हेरेर हो। कस्तो जीवन जिउँदैछन् उनीहरू, कतिसम्म भयो त्यो जीवन जिएको उनीहरूले कति वर्ष भयो ख्रीष्टमा विश्वास गरेको छु भनेर भनेको र उनीहरूको जीवन परिवर्तन छ कि छैन। प्रियहरू, अनुग्रह सित्तैमा दिएको छ, तर बजारको आलु जस्तो सस्तो छैन, किनकि त्यसको मूल्य ख्रीष्टले क्रुसमा चुकाउनु भएको छ। हामीलाई सित्तैमा अनुग्रह दिने परमेश्वर पिता र प्रभु ख्रीष्टले ठूलो मूल्य तिर्नु भएको छ कलवरीको क्रुसमा। Don't forget that. Somebody have to pay. कसैले त्यसको मूल्य त चुकाउनै पर्छ। अनि त्यो मूल्य कसले चुकाएको छ? परमेश्वर पिता र पुत्र येशू ख्रीष्टले, है। अनि त्यो मूल्यको कुनै किम्मत छैन। कसैले दाम लगाउन सक्दैन, दाम तोक्न सक्दैन, किनकि सृष्टिकर्ता परमेश्वर स्वयं क्रुसमा नाङ्गो झुन्डिनु भएको छ तपाईँ र मेरो पाप ढाक्नको। यसर्थ अनुग्रहबाट उद्धार पाएको छु भन्दैमा जथाभावीको जीवन जिउने अनुमति अनुग्रहले दिँदैन। अनुग्रह पाएको मानिस ख्रीष्ट प्रभुमा सिर्जना गरिएको नयाँ सृष्टि हो भनेर एफिसी 2 अध्यायको 10 पदमा लेखिएको छ। त्यहाँनिर पावलले यो भन्दैनन् कि तिमीहरू पुराना सृष्टि हौ, पुराना सृजना गरिएका हौ। नो, पावलले के भन्छन्? ख्रीष्ट येशूमा नयाँ गरी सृजना गरिएका हौ। सो पुरानो मानिसमा के हुँदैन त भन्नुहुन्छ भने पुरानो मानिसमा परमेश्वरलाई प्रेम गर्ने हृदय हुँदैन। पुरानो मानिसमा आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने हृदय हुँदैन। पुरानो मानिसमा धर्मी जीवन जिउने हृदय र मन हुँदैन। पवित्र जीवन जिउने मन र हृदय हुँदैन। शुद्ध जीवन जिउने मन र हृदय हुँदैन।
तर अनुग्रहद्वारा बचाइएका ख्रीष्टमा नयाँ सृजना गरिएका मानिसहरूमा चाहिँ पवित्र आत्माले त्यो हृदय हालिदिनु भएको हुन्छ, किनकि पवित्र आत्मा स्वयं हामीमा बास गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यदि बुझ्नु भएन भने मलाई रोकेर सोध्न सक्नुहुन्छ है त। सो हामी चाहिँ नयाँ गरी सृष्टि गरिएका, ख्रीष्ट येशूमा सृष्टि गरिएका सृष्टि हौँ। जो नयाँ सृष्टि हौँ ऊ आफ्नो पहिचान अनुसार चल्छ। परमेश्वरको अनुग्रह भावना होइन। यदि तपाईले सोचिराख्नु भएको छ यो भावना हो भन्ने सोचिराख्नु भएको छ भने भावना होइन परमेश्वरको अनुग्रह। तर विश्वासीहरूलाई ख्रीष्ट भक्त भएर जीवन जिउन सार्थक बनाउने विश्वासीभित्र बसेको महान शक्ति हो। अनुग्रह परमेश्वरको शक्ति हो। अनि जुन शक्तिको कुरा गर्दैछौँ हामी, त्यो शक्ति भनेको यो ब्रह्माण्ड सृष्टि गर्ने शक्ति हो। त्यो शक्तिलाई सानो नठान्नु होला। जुन शक्तिले यो संसार शून्यताबाट यो संसार के अरे बनाउनु भयो, त्यो शक्ति तपाईभित्र बास गर्नुहुन्छ। अनि सोच्नुहोस्, एउटा शून्यताबाट ब्रह्माण्ड सृष्टि गर्ने शक्ति तपाईमा बाँच्नुहुन्छ, बस्नुहुन्छ भनेदेखि तपाईको जीवन चाहिँ परिवर्तन गर्न सक्नुहुन्न उहाँले? के सक्नुहुन्न? सृष्टिकर्ता के अरे शक्तिसँग तपाईको जीवन परिवर्तन गर्ने शक्ति छैन भन्नुहुन्छ भनेदेखि we need to think whether we really believe in Christ. कतै हामीले ख्रीष्टमा साँच्चै नै विश्वास गरेका छौँ। ओके, तीतसको 2 अध्यायको 11 पदमा हेर्नुहोस्। तीतस 2 अध्यायको 11 पदमा पावलले तीतसलाई के भन्छन्? किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। को हो त्यो अनुग्रह? के हो त्यो अनुग्रह? ख्रीष्ट येशू। अनि स्वयं ख्रीष्ट येशू पवित्र आत्मा परमेश्वर तपाईँ हामीमा बस्नुहुन्छ। त्रिएक परमेश्वर बास गर्नुहुन्छ तपाईँ र ममा। अनि त्यहाँबाट के भन्छन् उनले? ध्यान दिएर हेर्नु होला, किनकि सबै मानिसहरूका लागि, एउटा मानिसको लागि मात्र होइन, संसारका सबै मानिसहरूका लागि हेर्नु है त। अनि विशेष गरेर मण्डलीका सबै मानिसहरूका लागि, अनि अझै नेरो गरेर अझै साँगुरो बनाएर ल्याउँदाखेरि चाहिँ तपाईँ र मेरा लागि। ओके, सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनि त्यसले गर्छ चाहिँ के त? अनुग्रहले के गर्छ? दुईटा काम गर्छ, ध्यान दिनु होला। जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न के गर्छ? तालिम दिन्छ। तालिम के हो थाहा छ तपाईँहरूलाई?
बढ्ने प्रक्रिया बढ्दै हुन्छ।
सचिने
या
यस्तै हो।
तालिमको समय सजिलो हुँदैन, तालिमको समय कठिन हुन्छ। तालिम भन्ने बित्तिकै तपाईहरुले के सोच्नुहोस् भनेदेखि दुईटा क्याटेगोरीलाई सोच्न सक्नुहुन्छ, एउटा आर्मी, ओके, एउटा आर्मी अनि अर्को खेलाडी। ओके, जब तालिमको कुरा हामीहरूले सुन्छौँ, तालिमको कुरा सुन्ने बित्तिकै यी दुई झुन्ड मान्छेलाई सोच्नुपर्ने हुन्छ। किनभनेदेखि एउटा खेलाडी यदि तालिम प्राप्त छैन भनेदेखि उसले सुनको तकमा जित्न सक्दैन। पुरै अनुशासित भएर उसले तालिम प्राप्त गर्नुपर्ने हुन्छ।
हरेक कुरामा अनुशासित हुनुपर्ने हुन्छ। खाने कुरादेखि लिएर, सुत्ने समयदेखि लिएर, व्यायाम गर्ने समयदेखि लिएर, इन्टरटेनमेन्टका कुराहरूदेखि लिएर सबै कुरामा ऊ अनुशासित हुनुपर्छ। नभएदेखि उसले सुनको तकमा जित्न सक्दैन। अनि त्यो सुनको एउटा तकमा एउटा नष्ट भएर एउटा सुनको तकमा जित्नको लागि मानिसहरूले वर्षौं वर्ष अनुशासित भएर के गर्छन्? तालिम गर्छन्। आर्मीलाई हेर्नुहोस्, बन्दुक बोकेर के अरे गेटमा उभिनुभन्दा अगाडि 3 वर्ष उनीहरूले सबैभन्दा कठिनाइको तालिम गर्नुपर्छ। बिहान 6 बजे उठ्नुपर्छ भनेको ठाउँमा उठेन भनेदेखि कर्नेल आएर लातले हान्छ, कति दिन खान दिँदैन, कति दिनसम्म तपाईँको त्यो पुरै आर्मी ग्राउन्ड सफा गर्न लगाउँछ। ती सबै कष्टहरू 3 वर्षसम्म झेलेपछि मात्रै अनि त्यहाँबाट गेटमा बन्दुक लिएर बस्न सक्ने हुन्छ। सो तालिम भन्ने बित्तिकै यो नसोच्नुहोस् कि तालिम सजिलो हुन्छ, नो, हुँदैन। त्यसैले ख्रीष्टले के भन्नुभएको छ मत्ती 7 अध्यायमा भनेदेखि, मत्ती 7 अध्यायको के अरे 13 र 13 देखि 14 पदलाई तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 7 अध्याय निकाल्नु होला। येशूले के भन्नुभयो? साँघुरो ढोकाबाट भित्र पस। यहाँनिर म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, अर्को उदाहरण दिउँ। एउटा मोटो न मोटो मान्छे ल्याएर तपाईँले उ त्यो दैलाबाट छिर भन्नु भने छिर्न सक्छ? सो परमेश्वरले के भन्दै हुनुहुन्छ? स्वर्ग जान्छौ? त्यो मोटो मान्छेलाई के भन्दै हुनुहुन्छ? स्वर्ग जान्छ, जाने हो? त्यसो भने त्यो ढोकाबाट भित्र पस्छ। कसरी पस्छौ अब तिमी? मोटोपन घटाऊ। मोटोपन घटाउनको लागि के गर? तालिम गर, अनुशासित हौ, साग मात्रै खाऊ, पातलो हौ, अनि छिर। आमेन। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? सो यहाँनिर ख्रीष्टले के अरे विश्वासीहरूलाई के भन्दै हुनुहुन्छ? तिमीहरूमा भएका ती जति पनि पापहरू छन्, जति पनि अधर्महरू छन्, तिनीहरूलाई त्याग, किनकि तिनै पाप र अधर्मको निम्ति म क्रुसमा बलिदान भएँ। अनि उहाँले के भन्नुहुन्छ? ध्यान दिनु होला त्यहाँपट्टि, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। कतै तपाईँ पनि त्यसमै पर्नु त हुन्न त, फराकिलो बाटोमा हिँड्ने धेरै हुन्छन्, थोरै होइन। त्यो साँघुरो ढोका अब जीवनमा पुर्याउने मान्छेहरू एकदमै थोरै हुन्छन् भनेर ख्रीष्ट भन्नुहुन्छ। देख्दै हुनुहुन्छ? अनि उहाँले के भन्नुहुन्छ? 14 पद, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। सजिलो हुन्छ भनेको छैन, बाटो कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छ। सो अनुग्रहले के सिकाउँदै हुनुहुन्छ त्यहाँ? तीतसको पुस्तकमा के भनेको छ? किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न
तालिम।
तपाईहरुलाई थाहा छ मत्ती 7 अध्यायमा आइपुगे पछाडि हामीहरूले के सोच्नुपर्छ? 5 अध्यायदेखि पढ्दै आउनुपर्छ। साँगुरो ढोकाको बारेमा ख्रीष्टले 5 अध्यायदेखि भन्दै आउनु भएको छ। ओके, सो 5 अध्यायदेखि भन्दै आएका कुराहरू म सबै व्याख्या गर्न त सक्दिनँ तपाईहरुलाई, तर यहाँनिर हामीहरूले के हेर्नुपर्छ भन्दाखेरि के अरे क्रोध र हत्या। ओके, सो क्रोध र हत्यालाई परमेश्वरले कुन रूपमा लिनुभएको छ भन्दाखेरि कुनै भाइलाई यदि तिमीले चाहिँ के अरे रिसको नजरले हेऱ्यौ भनेदेखि तिमी हत्यारा हो। वाइ? किनभनेदेखि ख्रीष्टले तपाईँ र मलाई क्रोधको नजरले हेर्नुपर्ने हो, तर हेर्नु भएन। के को नजरले हेर्नुभयो? दयाको नजरले हेर्नुभयो, प्रेमको नजरले हेर्नुभयो, कृपाको नजरले हेर्नुभयो। सो विश्वासीहरूको जीवनमा रिस अति नै खतरनाक कुरा हो। त्यसैले पावलले के भन्छ? रिस गर तर पाप नगर। विशेष गरेर रिसले धेरैचोटि के गराउँछ? पाप गराउँछ, है। सो क्षमा, विश्वासीहरूको जीवन कस्तो हुनुपर्छ त भन्नुहुन्छ भने क्षमाको जीवन हुनुपर्छ। आफ्नो शत्रुलाई पनि क्षमा दिन सक्नुपर्छ। सजिलो लाग्छ तपाईहरुलाई आफ्नो शत्रुलाई क्षमा दिने काम? That's what Jesus said. ख्रीष्टले तपाईँ र मलाई के भन्नुहुन्छ? आफ्नो शत्रुलाई पनि के गर? प्रेम गर, क्षमा गर। अनि त्यसै गरेर व्यभिचार, व्यभिचारसँग कस्तो खालको के अरे व्यवहार गर भनेर सिकाउनु भएछ परमेश्वरले। तिम्रो आँखाले पाप गर्न लगाउँछ भने त्यो आँखालाई के गर? निकालेर फ्याँक। अर्को शब्दमा भन्दाखेरि तिम्रो हातले पाप गर्न लगाउँछ भने त्यो हातलाई काटेर फ्याँक। यसुले भन्न खोज्नुभयो के हो? यसुले भन्न खोज्नु भएको यो, तिम्रो पापसँग कसाईले गर्ने व्यवहार गर। कसाईले जस्तो आफूले काट्ने बोकासँग व्यवहार गर्छ, पापसँग निर्दयी व्यवहार गर। आफ्नो जीवनबाट पूर्ण रूपले त्यसलाई निर्मूल पार, काटेर फ्याँक। दुख्छ, गाह्रो हुन्छ, सजिलो हुँदैन, तर अन्त्यको फल मिठो हुन्छ। किनभने अहिले दुःख गर्छौ अनि त्यहाँबाट स्वर्गीयमा प्रवेश गर्छौ। अनि पावलले के भन्छन्? यो संसारमा हामीहरूले अनुग्रहमा जीवन जिउन गरेको दुःख र कष्ट यदि स्वर्गीयको महिमा जुन प्रकट हुँदैछ, स्वर्गीयको जुन अनन्त जीवन प्रकट हुँदैछ, त्यो जीवनसँग तुलना गर्ने भनेदेखि केही पनि होइन। So fight the good fight. अनुग्रहले त्यही सिकाउँछ। भक्तिहीनता, सांसारिक तृष्णाहरू त्याग। अनि त्यो हामीहरूलाई त्यो त्याग्नको लागि पवित्र आत्मा दिएको छ। सो गएर पढ्नु होला, के अरे मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म साँगुरो ढोकाबाट पस्नु भनेको के हो? यहाँनिर मान्छेहरू छन् जो फराकिलो ढोकाबाट पस्ने प्रयास गरिरहेका छन्। 21 पददेखि हेर्नुहोस्, 21 पदमा के लेखिएको छ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। कसले स्वर्गमा प्रवेश गर्नेछ? जसले ख्रीष्टको धार्मिकतामा विश्वास गर्छ अनि ख्रीष्टले सिकाउनु भएको मार्गमा हिँड्छ। अनुग्रहलाई पाप गर्ने अनुमति पत्र बनाउँदैन, राइट? अनि यहाँनिर के भन्नुभएको छ? प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वर राज्यमा प्रवेश गर्नेछ। परमेश्वर पिताको इच्छा के हो? ख्रीष्ट समर्पित जीवन हो।
ख्रिस्ट भक्त जीवन हो, ख्रिस्टमा विश्वास गरेर जिउने जीवन हो। अनि त्यहाँबाट 22 पदमा, त्यो दिन धेरैले मलाई भन्दैछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? 23 पद, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, स्पष्टसँग भन्नेछु, बुझ्ने भाषामा भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। कारण के हो? तपाईहरुलाई लाग्छ होला आज म अगमवक्ता हुँ भनेर अगमबाणी गर्ने स्वर्ग जान्छन्? नो, जाँदैन। किन थाहा छ? अन्त्यको दिनमा शैतानले पनि ठुला ठुला काम गर्नेछ भनेर ख्रिस्टले भन्नुभएको छ। यहाँ हेर्नु न, यिनीहरूले के भन्दैछन्? कति ठुला ठुला काम गरेको कुरा गर्दैछन् यहाँनिर। तर ख्रिस्टले के भन्दै हुनुहुन्छ? वाइ? किन? कारण के हो? कारण 23 पदको खलाई हेर्नुहोस्, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। एउटा कुरा बुझाउँ म तपाईँहरूलाई यहाँनिर, प्रभु भनेको के हो? जब कसैलाई तपाईँ प्रभु भन्नुहुन्छ त्यसको अर्थ के लाग्छ तपाईँको जीवनमा?
जब हामी प्रभु भनेर कसैलाई कबुल गर्छौँ भने हामी आफै चाहिँ आफैमा निर्भर नभएर उहाँमा निर्भर भएको कारणले गर्दा हामी प्रभु भन्छौँ। मलाई जहाँसम्म
ओके, तपाईँहरू किन प्रभु भन्नुहुन्छ ख्रिस्टलाई? कहिले सोच्नु भएको छ म किन प्रभु भन्छु ख्रिस्टलाई? वाइ?
किनकि हामी उहाँमा भरोसा गर्छौँ,
या हामी उहाँमा भरोसा गर्छौँ। स्टिल I didn't, मैले तपाईँहरूबाट उत्तर
किनकि उहाँ हाम्रो सृष्टिकर्ता,
हाम्रो मालिक
या मालिक। So what is that means? त्यसको अर्थ के हो मालिक भनेपछि?
मतलब अब के भन्छ, सब सम्पूर्ण हाम्रो
हामीमा केही छैन भन्छ म केही होइन।
सृष्टिकर्ता उहाँ नै हो हाम्रो सबै कुरा।
ओके, तपाईँहरू सबै कुरा ठिक छन्, प्रभुको अर्थ बुझ्नुहोस् अब।
येशू ख्रीष्ट किन प्रभु भन्छौँ त? के प्रश्न?
या प्रभु किन भन्छौँ हामी येशू ख्रीष्टलाई?
येशू ख्रीष्टलाई किनकि हामी उहाँको आज्ञा पालन गर्छौँ।
या
पहिलो कुरो त
प्रभु भन्ने बित्तिकै कुनै पनि मान्छे, हामी जब ख्रीष्टलाई प्रभु भन्छौँ भनेदेखि उहाँको आदर गर्छौँ, नम्बर 1। आदर गर्ने मान्छेको आज्ञा उल्लङ्घन गर्दैनौँ, नम्बर 2। नम्बर 3, उहाँको अनुशासनमा बस्छौँ। नम्बर 4, उहाँको शिक्षा अनुसार चल्छौँ, किनकि उहाँ प्रभु हुनुहुन्छ, म उहाँभन्दा तल छु। सो कसैलाई म जब प्रभु भन्छु भनेदेखि उहाँको आदर गर्नु, उहाँको सम्मान गर्नु, उहाँको इज्जत गर्नु र उहाँको आज्ञाकारी भएर जीवन जिउनु जब जिन्छ तब मात्रै उहाँ प्रभु हाम्रो बन्नुहुन्छ। तपाईँ ख्रीष्टलाई एकछिन सोच्नुहोस् न, म ख्रीष्टलाई प्रभु भन्छु अनि म आफ्नो के अरे मोज मस्ती गरेर जीवन जिउँछु, खोइ कताको प्रभु त्यो, कहाँको प्रभु त्यो? त्यसैले ख्रीष्टले भन्नुभएको छैन तिमीहरू मलाई किन प्रभु प्रभु भन्छौ, यदि तिमीहरू मेरो आज्ञा पालन गर्दैनौ भने मलाई प्रभु किन भन्छौ? सो यिनीहरू के गर्दैछन्? यिनीहरू प्रभु त भन्छन्, तर यिनीहरूको जीवनशैली अधर्मी छ। उनीहरूको जीवनशैली र उनीहरूको बोली मिलो त कि मिलो? मिलेन। अनि हामी ख्रीष्टलाई प्रभु भन्छौँ किनकि ख्रीष्ट जस्तो असल प्रभु अरू को हुन सक्छ तपाईँ र मेरो निम्ति? कोही हुन सक्छ जो चाहिँ तपाईँ र मलाई पापबाट उद्धार गर्न क्रुसमा बलिदान हुनुभयो?
जसले तपाईँ र मलाई आफूभन्दा धेरै प्रेम गर्नुभयो, जसले हामीहरूलाई सबै के अरे पापका श्रापहरूबाट मुक्ति दिनुभयो, जसले हामीहरूलाई स्वर्गीयको भागीदार बनाउनु भयो, जसले हामीहरूलाई मेरा सन्तान भनेर बोलाउनु भयो, जसले हामीहरूलाई पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, शुद्धता दिनुभयो। देख्दै हुनुहुन्छ?
यो प्रभुको अर्थ त्यसो हाम्रो जीवनको मालिक भन्ने।
यस। प्रभु भन्ने बित्तिकै हामीहरूले के अरे सांसारिक भाषामा बुझ्ने हो भनेदेखि एउटा मालिक र एउटा नोकर। ओके, सो नोकरको केही पनि हुँदैन, आफ्नो भन्ने केही पनि हुँदैन नोकरको। ऊ मालिकसँग निर्भर भएर जिएको हुन्छ। मालिकले जहाँ जा भन्छ त्यहाँ जान्छ, मालिकले जे गर भन्छ त्यो गर्छ, मालिकले जे खा भन्छ त्यो खान्छ, जे नखा भन्छ त्यो खाँदैन, जहाँ नजा भन्छ जाँदैन। अनि तपाईँ र म यदि आइतबार मण्डलीमा आएर के अरे प्रभु भन्छौँ भने मण्डलीबाट बाहिर निस्किसकेपछि प्रभु तिमी मण्डलीमै बस, म उता चाहिँ म आफ्नै प्रभु भएर जीवन जिउँछु भन्छौँ भनेदेखि के तपाईँ र म स्वर्ग जान्छौँ होला त? त्यो त ठाडो के अरे ख्रिस्टको इन्कार गरेको भइहाल्यो नि, ख्रिस्टलाई इन्कार गरेको भइहाल्यो नि त्यो त। खोइ तपाईँ र मेरो विश्वास, खोइ अनुग्रहप्रति तपाईँ र म के अरे धन्यवादी र कृतज्ञता त त्यसो भएदेखि। सो अनुग्रहद्वारा हामीहरूले मुक्ति पाएका छौँ भनेदेखि अनुग्रहले के गर्छ त भन्नुहुन्छ नि, हामीहरूलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न सिकाउँछ, तालिम दिन्छ। जसरी ख्रिस्टले हामीहरूलाई सिकाउनु भएको छ, तालिम दिनुभएको छ। सो तालिम कहाँबाट पाउँछौँ, कहाँबाट प्राप्त हुन्छौँ त भन्नुहुन्छ भनेदेखि बाइबलका वचनद्वारा। जब हामी बाइबल पढ्छौँ, त्यसलाई बुझ्ने प्रयास गर्छौँ, मनन गर्छौँ, अनि हामीहरूलाई चाहिँ बाइबलले के गर्छ? सिकाउँछ, सच्याउँछ, अर्थ दिन्छ, धार्मिकतामा तालिम दिन्छ। दोस्रो तिमोथी 3 अध्यायको 16 पद, राइट? हेर्नु त त्यहाँनिर दोस्रो तिमोथीमा के भनेको छ, कसैले पढ्नु त दोस्रो तिमोथीलाई। दोस्रो तिमोथी 3 अध्यायको 16 पद I think.
हामी स्वीकार गर्दछौँ कि दोस्रो तिमोथी भन्नुभएको,
या
दोस्रो तिमोथी
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, बुझ्दो देखाउनको निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक हुन्छ।
सम्पूर्ण धर्मशास्त्र, ओके, उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तक, राइट? I think उहाँले पुरानो के अरे स्मरण पढ्दै हुनुहुन्छ होला।
3 अध्यायको
हजुर, या सो 3 अध्यायको 16 पद कसैले पढ्नु त?
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
या सो बाइबल तपाईँ र मलाई के अरे झोलामा राख्न, कोठामा राख्न, सिरानीमा राख्न
सिरानी राख्नु भूत लाग्दैन।
दिएको थोरै न हो। अनि त्यहाँबाट आइतबार बिहान आउँदाखेरि बाइबल खोज्यो, कहिलेकाहीँ बाइबल पनि भेटिँदैन, पढ्ने भए पो भेटिन्छ, हिजो बेलुका पढेर सुतेको भए पो भेटिन्थ्यो त, होइन भन्नु त? सो बाइबलको काम के हो? त्यहाँनिर ध्यान दिएर हेर्नुहोस् फेरि पनि 16 पदमा, त्यहाँनिर तिमोथी बाल्यकालदेखि नै के थियो त भन्नुहुन्छ भने धर्मशास्त्रसित परिचित थिए अथवा धर्मशास्त्र उनलाई राम्ररी थाहा थियो। किनभनेदेखि उनकी आमा अनि त्यहाँबाट उनकी हजुरआमाले उनलाई बाइबलको बारेमा अति नै राम्रो सिकाएको थियो। अनि त्यहाँबाट उनले के भन्छन्, पावलले के भन्छन्, सम्पूर्ण पवित्र शास्त्र उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तक परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अनि 17 पद पढ्नुहोस् त्यहाँनिर।
ताकि परमेश्वरको जन हरेक सम्पूर्णमा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
सो यहाँनिर तपाईँहरूले एउटा बेहुलीको तस्बिर पाउनुहुन्छ। ओके, 17 पदमा एउटा बेहुलीको तस्बिर पाउनुहुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। जब विवाहको दिन आउँछ, बेहुला बेहुलीलाई कसरी सिँगारिन्छ, राइट? पुरा मेकअप गरेर, राइट?
स्पेसल ब्युटिसियनको
पुरा राम्रा राम्रा दामी साडी किनेर, लुगा किनेर, कोट किनेर, हैन?
मेकअप आर्टिस्ट लिएर
सो बाइबलले तपाईँ र मलाई के गर्छ त भन्नुहुन्छ भने ख्रिस्ट जस्तै सिद्ध हुन तालिम दिन्छ। त्यसैले बाइबल तपाईँ र मैले कोठामा लगेर राख्ने कुरा होइन, त्यसलाई पढ्ने कुरा हो। पाठ गर्नुपर्छ, सिक्नुपर्छ। अनि जब हामी पाठ गर्छौँ, सिक्छौँ, अनि हामीलाई भक्तिहीनता, यो संसारको भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ, हामीहरूलाई सिद्ध बनाउँछ। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ
गर्छ।
कसरी?
उहाँको आज्ञामा पालना
ओके
उहाँले प्रेम पहिला गर्नुभयो अनि हामी गर्छौँ।
ओके ओके, अर्को तरिकाबाट प्रश्न सोध्नु तपाईँहरूलाई, तपाईँले परमेश्वरको वचनलाई प्रेम नगरी परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ?
सक्दैन। यूहन्ना 1:1 भन्दछ, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो र परमेश्वर नै वचन हुनुहुन्थ्यो।
सो
वचनै परमेश्वर।
पहिला परमेश्वरको वचन पाठ गर्छौँ।
यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको वचन प्रेम गर्नु भनेको चाहिँ के हो?
परमेश्वरको वचन पाठ गर्नु,
अध्ययन गर्नु, अध्ययन।
पाठ मात्रै गर्नु होइन, पाठ गरेर जीवनशैली।
या सो बाइबलीय शिक्षा अनुसार हिँड्नु, त्यसलाई दैनिक पाठ गर्नु। थाहा छ तपाईँहरूलाई एउटा अनुग्रहबाट के अरे बचाइएको मान्छे कस्तो हुन्छ? भजन सङ्ग्रह 1 मा पढ्नु भएको छ, के लेखेको छ त्यहाँ?
किनारमा रोपिएको एउटा रुख जस्तो हुन्छ।
सो धन्य मानिसले चाहिँ के गर्छ भन्नुहुन्छ भने परमेश्वरको वचनमा हर समय के हुन्छ? हर्षित भएर पढ्छ, खुसी भएर पढ्छ, रमाउँछ, मनन गर्छ
दिन रात उहाँको व्यवस्था मनन गर्छ।
दिन रात, एक दिन मात्रै होइन, आइतबार मात्रै होइन, अथवा मलाई फुर्सद भएका बेला मात्रै होइन, टिकटकबाट फुर्सद भएका बेला मात्रै होइन।
भेटायो।
ओके, थाहा छ तपाईँहरूलाई कहिलेकाहीँ मान्छेले के गर्छन्, टिकटकबाट टिकटक हेर्छन् हेर्छन् हेर्छन्, अनि त्यहाँदेखि झसङ्ग हुन्छन्, ओ मैले त पाप गरेँ यो टिकटक हेरेर, अब बाइबल पढ्नु पर्यो, किनभने बाइबल पढेको छुइनँ, अब चाहिँ मैले पढ्नुपर्छ, नभए पाप लाग्छ। नो, हामी बाइबलद्वारा जीवन जिउँछौँ, बाइबलद्वारा बाँच्छौँ, बाइबलद्वारा सास फेर्छौँ। परमेश्वरको वचन बिना हामी केही पनि छैनौँ। सो यदि म परमेश्वरलाई साँचो प्रेम गर्छु भनेदेखि उहाँको वचनलाई पनि प्रेम गर्छु। यदि उहाँको वचनलाई प्रेम गर्छु भनेदेखि परमेश्वरलाई पनि प्रेम गरिराखेको हुन्छु।
सो त्यो प्रेम भनेको चाहिँ कसरी हामीहरूको हृदयमा आउँछ भनेदेखि धन्यवादी र कृतज्ञता भएको कारणले आउँदछ। किनभनेदेखि परमेश्वरले मलाई सित्तैमा अनुग्रह दिएर बचाउनु भएको छ, म उहाँको सन्तान हो। जबरजस्ती होइन मेरो लागि बाइबल पढ्नु, खुसीको कुरा हो, आनन्दको कुरा हो, हर्षको कुरा हो। कतिखेर म त्यो प्रभुको आवाजलाई सुन्नु, प्रभुको आवाज सुन्न चाहनुहुन्छ, बाइबल ठुलो स्वरमा पढ्नुहोस्, प्रभु तपाईँसँग बोल्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, म भर्खरै 3 दिनको लागि नेपाल पुगेर आएँ। 3 दिनको लागि नेपाल पुगेर आएँ, 3 दिन घरमा बसेँ। 3 दिन घरमा बस्दाखेरि म कहिल्यै पनि मेरा बाबाको कुरा सुन्नबाट आफूलाई वञ्चित गराइन, किनकि छोराछोरीको लागि बाबा आमाका अर्ती र उपदेशभन्दा ठुलो अरू कोही पनि हुँदैन। अनि परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ। कसरी मेरो दिन सुरु हुन्छ परमेश्वरको वचन नपढी र नसुनिकन? कसरी मेरो दिन अन्त्य हुन्छ परमेश्वरको वचन नपढी नसुनिकन? तर आजको समयमा त के छ, अहिले भन्दै जान्छु म। परमेश्वरको अनुग्रह विश्वासीहरूभित्र भएको शक्ति मात्र होइन, तर विश्वासीहरूलाई यो संसारमा रहँदा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिने शिक्षक पनि हो। ओके, विश्वासीहरूलाई अनुग्रहले नयाँ जीवन बाँच्ने शक्ति पनि दिन्छ। संयमी र सोझो र भक्त भएर जीवनयापन गर्न तालिम पनि दिन्छ। परमेश्वरको अनुग्रह भावना होइन, शक्ति, शिक्षक दुवै हो। तपाईँ र मलाई जुन अनुग्रहले उद्धार गरेको छ, त्यही अनुग्रहले तपाईलाई यस संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्ने शक्ति पनि प्रदान गर्छ। अनुग्रहले तपाईलाई उद्धार गर्यो, जुन अनुग्रहले तपाईलाई उद्धार गर्यो त्यही अनुग्रहले सांसारिक भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न सामर्थ्य बनाउँछ। यसैले येशूलाई प्रभु भनेर साँचो हृदयले स्वीकार गरेर उद्धार पाएका विश्वासीहरूको पुरानो जीवनशैली जस्ताको त्यस्तै रहँदैन। अनुग्रहको शक्तिले विश्वासीलाई नवीकरण गरेर ख्रिस्ट भक्त बनाउँछ। टिकटक भक्त होइन, फेसबुक भक्त होइन। ओके, यदि विश्वासीले एक बजीसम्म टिकटक हेर्नुको साटो बाइबललाई अगाडि राखेर अध्ययन गरिदिए कति खुसीको कुरा हुन्थ्यो होला। तर टिकटक अध्ययन गर्ने गर्छन् र दुःखको कुरा हो। सामाजिक ठाउँहरूमा र कोठामा एक्लो हुँदा तपाईँको रहनसहन, चरित्र, स्वभाव, बानी र व्यवहार कस्तो छ? ख्रिस्ट भक्त छ कि भक्तिहीन छ? मण्डलीमा मात्रै भक्तिहीन के अरे ख्रिस्ट भक्त भएर आउनुहुन्छ कि तपाईँ एक्लो कोठामा एक्लो हुँदा पनि ख्रिस्ट भक्त भएर जीवन जिउनुहुन्छ? तपाईँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहुन्छ कि भक्तिहीन कुराहरूको खोजी गर्नुहुन्छ? तपाईँ परमेश्वरको राज्य र धार्मिकताप्रति तृष्णित हुनु गर्नुहुन्छ कि सांसारिक कुराहरूको तृष्णा गर्नुहुन्छ?
तपाईँ आफूलाई विश्वासी भन्न सक्नुहुन्छ, तर के तपाईँका कामहरू विश्वासीले गर्ने लायकका छन्? तपाईँ जे काम गर्नुहुन्छ, चाहे सामाजिक खुल्ला खुल्ला ठाउँमा होस्, चाहे एक्लो बस्दाखेरि होस्, गुप्तमा बस्दाखेरि होस्, तपाईँ जे गर्नुहुन्छ त्यो विश्वासीले गर्ने लायकका काम छन्? परमेश्वरले जुन काम तपाईँ गर्नुहुन्छ एक्लो हुँदाखेरि, परमेश्वरले मन पराउने काम छन्? पावल लेख्छन्, क्रेटका मानिसहरू पनि आफूलाई ख्रिस्ट विश्वासी भन्थे, हेर्नु है त, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्थे। हेर्नु है, तपाईँले क्यारे तीतस 1:16 पदमा हेर्नुहोस्, तीतस 1:16 पदमा क्रेटका मानिसहरू पनि आफूलाई विश्वासी त भन्थे, तर उनीहरूले के गर्थे? 16 पदलाई हेर्नुहोस्।
तीतस 1:16। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्।
सो प्रभु भन्नु एउटा कुरा हो, तर कहिलेकाहीँ हामीहरूले आफ्नो जीवनशैली, आफ्नो कामद्वारा प्रभुलाई के गरिरहेका हुन्छौँ? इन्कार गरिरहेका हुन्छौँ। कसरी उनीहरूले आफ्ना कामहरूद्वारा इन्कार गर्थे त भन्नुहुन्छ भने तपाईँले एक अध्यायलाई राम्रोसँगले अध्ययन गर्नु भने त्यहाँनिर पाउनुहुन्छ 1 र 2 अध्यायलाई। उनीहरू ख्रिस्टका शिक्षाको अधीनमा नबस्ने, बकवादी, छली, लोभी, सधैँ झुट बोल्ने, परमेश्वरको वचन इन्कार गरेर दन्त्य कथामा ध्यान दिने, अशुद्ध घृणित कामहरू गर्ने, अनआज्ञाकारी जीवनशैलीबाट उनीहरूले प्रभु ख्रिस्टलाई इन्कार गरेको पावल बताउँछन्। अनुग्रहले के गर्छ त भन्नुहुन्छ भने हामीहरूलाई ख्रिस्टको अधीनमा बस्न सिकाउँछ, ख्रिस्टको आज्ञाकारी हुन सिकाउँछ, ख्रिस्टका वचन अनुसार हिँड्न र चल्न सिकाउँछ, ढाँट्न छोडेर आफ्नो छिमेकीसँग सत्य बोल भनेर सिकाउँछ। यदि तपाईको रहनसहन, बानी, चरित्र र व्यवहार क्रेटका मानिसहरूसित मिल्दोजुल्दो छ भने तपाईले पनि आफ्ना कामहरूद्वारा ख्रिस्ट प्रभुलाई इन्कार गरिरहनु भएको छ। तपाई सोच्नुहुन्छ होला, गुप्त कोठामा म एक्लो छु, म जे गर्दाखेरि पनि मलाई कसैले देख्दैन। नो, परमेश्वरले देख्नुहुन्छ। यदि तपाईँ सोच्दै हुनुहुन्छ गुप्त कोठामा म एक्लै छु, मैले नाङ्गो तस्बिर हेरे हुन्छ, ब्लू फिल्म हेरे हुन्छ, नाङ्गो नाच हेरे हुन्छ, कसैले देख्दैन, you are wrong, तपाईँ गलत हुनुहुन्छ। किनकि परमेश्वरले देख्नुहुन्छ। अन्धकार पनि उहाँको लागि दिन सरह। जसले अन्धकार बनाउनु भयो उहाँले देख्नुहुन्न। Wake up. आफैलाई के अरे बेवकुफ नबनाउनुहोस्। Wake up. अनुग्रहको स्कुलको विद्यार्थी तपाईँ हुनु भएको छैन यदि क्रेटका जस्तै मानिसहरूको जस्तो स्वभाव छ भनेदेखि। ओके, त्यहाँनिर हेर्नुहोस्, पढेरै हेरौँ। 10 पददेखि हेर्नुहोस्, 1 अध्यायको 10 पददेखि, तीतस 1 अध्यायको 10 पददेखि। किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने, बकवादी र छली हुन्छन्, झन् विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले नीच लाभको लागि सारा परिवारलाई खलबल्याइरहेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। तिनीहरू मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने दुष्ट पशुहरू, अल्छे घिचुवाहरू हुन्। यो गवाही साँचो हो। यसै कारण तिनीहरूलाई कडासित हप्काऊ, ताकि तिनीहरू विश्वासमा पक्का हुन् र सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्त्यकथामा ध्यान नलगाऊ। यदि तपाईँ र मेरो स्वभाव क्रेटका मानिसहरूको जस्तै छ भनेदेखि तपाईँ अनुग्रहको स्कुलको विद्यार्थी हुनुभएको छैन। पश्चाताप गर्नुहोस् र विद्यार्थी हुनुहोस् पहिले, किनकि प्रभुको अनुग्रह अझै पनि पर्याप्त छ तपाईँका पाप क्षमा गर्नको लागि। अनुग्रहलाई तपाईँले आफ्नो गुरु स्थापना गरेर संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम लिनुपर्ने हुन्छ, किनभने अनुग्रहले आफ्नो स्कुलमा विश्वासीहरूलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। विश्वासीहरूलाई म स्वर्ग निश्चित प्रवेश गर्छु भन्ने सुनिश्चित किन हुँदैन भने उनीहरूले पापी र अधर्मी जीवनशैलीसँग सम्बन्धित कुनै पनि बानी त्यागेका हुँदैन। सो सोच्नुहोस् न, दैनिक पाप गरिरहने मानिस कसरी आफ्नो उद्धारप्रति सुनिश्चित हुन सक्छ? कसरी? कदापि पनि हुन सक्दैन। उसको मनमा सधैँभरि ढ्याङ्ग्रो बजि नै रहन्छ। पाप गर्न छोड्ने भए पो ढ्याङ्ग्रो नबज्ने, संसारिक भक्तिहीनता त्याग्ने भए पो ढ्याङ्ग्रो नबज्ने, संसारिक तृष्णाहरू त्याग्ने भए पो ढ्याङ्ग्रो नबज्ने। त्यसैले टिकटक हेर्दा हेर्दै के हुन्छ? आहा, मैले गलत काम गरेछु, बाइबल पढ्नु पर्यो। बाइबल पढेर रहेको समय अलिकति हेर्ने होइन, तर जब दोषी फिल हुन्छ अनि मात्रै बाइबल खोलेर पढ्ने हो। अनि उनीहरू कसरी चाहिँ म स्वर्ग जान्छु भन्ने सुनिश्चित हुन सक्छन् के? कहिले सुनिश्चित हुन सक्छन् उनीहरू? उनीहरू सुनिश्चित नभइकन मर्छन्, किनकि मर्ने अघिल्लो दिनसम्म उनीहरू पापै गरिरहेका हुन्छन्, कसरी सुनिश्चित हुनु? त्यसै पत्रुसले भनेका हुन् त, सुँगुरलाई जति नुहाए पनि हिलोमै फर्किन्छ, कुकुरलाई जति नै राम्रो खाना खान दिए पनि आफ्नो बान्ता नै खान जान्छ। सो कसरी सुनिश्चित हुनु के प्रियहरू, जबकि हाम्रो जीवनशैली अनुग्रहले परिवर्तनै गरेको छैन, कसरी सुनिश्चित हुनु? येशूलाई आफ्ना भक्तिहीन कामहरूले इन्कार गर्ने मानिस विश्वासी नै होइन भन्ने कुरा उसको रहन सहनले नै प्रमाणित गर्छ। अनुग्रहको स्कुलमा दाखिल भएर प्रभु र उहाँका शिक्षाको अधीनमा बस्नुहोस् र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न सुरु गर्नुहोस्। जब तपाईँ अनुग्रहको स्कुलमा भर्ती हुनुहुन्छ अनि जब तपाईँ संसारमा संयमी, सोझो र भक्त भएर चाहिँ पवित्र आत्माको शक्तिमा जीवन यापन गर्न सुरु गर्नुहुन्छ, तब तपाईलाई के हुन्छ त भन्नुहुन्छ भने मेरो उद्धार हुँदैन कि भन्ने तपाईको मन र हृदयमा भएको शङ्काले तपाईको मन र हृदयमा ठाउँ पाउँदैन, ठाउँ नै हुँदैन।
शङ्काले अर्को ठाउँ खोज्नुपर्ने हुन्छ, किनभने विश्वासीको उद्धार उसको काममा निर्भर हुँदैन, तर ख्रीष्टको क्रुसको असल काममा निर्भर हुन्छ। येशूको क्रुसको काममा विश्वास गर्ने विश्वासी आफ्नो उद्धारको कुरा लिएर कहिल्यै पनि चिन्तित हुँदैन। मलाई कहिल्यै चिन्ता लाग्दैन मेरो उद्धार हुँदैन कि भनेर, न, किनकि मैले जसमा विश्वास गरेको छु उहाँ विश्वासयोग्य हुनुहुन्छ। मैले किन चिन्ता गर्नु? मैले कमाएको थोरै न हो मैले गुमाउने। मेरो उद्धार कमाउनेमा मैले विश्वास गरेको छु, फेरि के मैले किन चिन्ता गर्ने मेरो उद्धार हुन्छ कि हुँदैन भनेर? न। यदि ख्रीष्टले सोध्नुभयो म तिमीलाई किन स्वर्गीय पस्न दिउँ भनेर मलाई सोध्नु भने प्रभु तपाईँ मेरो निम्ति मर्नुभएको थियो। That's the answer. किनकि उद्धारकर्ता येशू विश्वासयोग्य हुनुहुन्छ। यसकारण अनुग्रहबाट उद्धार पाएका विश्वासीहरू धार्मिक कामहरू उद्धार जोगाउन वा परमेश्वरलाई खुसी पार्ने उद्देश्यले गर्दैनौँ। यदि आजसम्म तपाईँ यी धार्मिक कामहरू परमेश्वरलाई खुसी तुल्याउन अथवा आफ्नो उद्धार जोगाउन अथवा परमेश्वरलाई प्रसन्न पार्न गर्दै हुनुहुन्छ भने त्यहाँ पछाडि रबिस होला, लगेर उता फ्याँकिहाल्नु। त्यसले तपाईँहरूलाई फाइदा गर्दैन, त्यो फाइदाका कुराहरू होइन। तपाईँसँग परमेश्वर जति ख्रीष्टसँग प्रसन्न हुनुहुन्छ त्यति नै प्रसन्न तपाईँसँग हुनुहुन्छ। परमेश्वर पिताले ख्रीष्टलाई जति प्रेम गर्नुहुन्छ तपाईँलाई परमेश्वर पिताले त्यति नै प्रेम गर्नुहुन्छ, किनकि तपाईँ परमेश्वर पिताका सबैभन्दा प्रिय पुत्रको क्रुसको मृत्युदेखि बचाइएको मानिस हुनुहुन्छ। तपाईँ र म किन महत्त्वपूर्ण छौँ परमेश्वरको लागि थाहा छ? किनकि तपाईँ र मेरो उद्धारको निम्ति ख्रीष्ट मर्नु भएको छ। त्यसैले तपाईँ र म महत्त्वपूर्ण छौँ। तपाईँ र म जति महत्त्वपूर्ण मानिस परमेश्वरको लागि यो ब्रह्माण्डमा अरू कोही पनि छैन। एउटै कारण हो, ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो अनि हामीहरूले ख्रीष्टमा विश्वास गर्यौँ। सो परमेश्वरलाई खुसी तुल्याउनुपर्छ तपाईँले? नो, ख्रीष्टले तपाईँको निम्ति खुसी तुल्याइदिनु भएको छ। परमेश्वरलाई तपाईँले प्रसन्न पार्नुपर्छ? नो, ख्रीष्टले तपाईँको निम्ति परमेश्वरलाई प्रसन्न पार्नुभएको छ। तपाईँ र म किन प्रार्थना गर्छौँ येशूको नाउँमा थाहा छ? किनकि हाम्रो प्रार्थना सिधै परमेश्वर पितामा जान सक्दैन। त्यसैले हाम्रो निम्ति येशू ख्रीष्ट के हुनुहुन्छ त पिताको अगाडि भनेदेखि महान पुजारी हुनुहुन्छ। अनि हामीहरूले गरेको प्रार्थना चाहिँ एउटा कथा भनौँ तपाईँहरूलाई। एउटा राजाका दुईटा छोरा रहेछन् अरे, ध्यान दिनु होला है त। अनि त्यहाँबाट कान्छा छोराले चाहिँ राजालाई, आफ्नो पितालाई धन्यवादी भएर चाहिँ केही कुरामा खुसी भएर चाहिँ पितालाई चाहिँ फुल दिन चाहन्थ्यो। हेर्नु है त। अनि त्यो कान्छा छोराले, कान्छो छोरो सानै थियो, अनि त्यहाँबाट ऊ चाहिँ बारीमा गएर उसले के गर्यो त भन्नुहुन्छ भने फुल टिप्यो पितालाई दिनको लागि। ओके, अनि फुल टिप्दाखेरि उसले राम्रा पनि टिप्यो, नराम्रा पनि टिप्यो, झार पनि टिप्यो, के अरे अरू पनि के के टिप्यो। अनि राजाले चाहिँ त्यो देखेर आफ्नो जेठो छोरालाई के भन्यो भनेदेखि, जाऊ तिम्रो भाइले फुल बटुल्दैछ मलाई दिनको लागि, जाऊ अनि तिमी गएर के गर, उसको हातबाट फुल ल्याऊ, अनि जति पनि खराबहरू छन्, जति झारपातहरू छन्, जति नराम्रा कुराहरू छन् त्यो फुलभित्र, तिमीले के गर, त्यसलाई निकाल अनि मेरो फुल बगैँचामा जाऊ, अरू राम्रा फुल टिप र सुन्दर फुलको एउटा मुठो बनाएर तिम्रो भाइलाई देऊ अनि भाइलाई भन अब यो लगेर पितालाई देऊ भनेर। अनि जेठो छोरो गयो, भाइबाट फुलहरू लियो, नराम्रा जति कुराहरू थियो उसले सबै छाँट्यो, निकाल्यो अनि राम्रा राम्रा फुलहरू पिताको बगैँचाबाट पनि लिएर एउटा मुठो बनाएर भाइलाई दियो र भन्यो, अब जा गएर पितालाई दियो। सो तपाईँ र मेरा प्रार्थना पनि राम्रा हुँदैन, मिसावट हुन्छ। त्यसैले हामी ख्रीष्टको नाममा प्रार्थना गर्छौँ। ख्रीष्टले चाहिँ के गर्नुहुन्छ, ती नराम्रा कुराहरूलाई चाहिँ छुट्याउनुहुन्छ, छाँट्नुहुन्छ, फ्याँकिदिनुहुन्छ अनि राम्रा कुराहरू पितामा लैजानुहुन्छ अनि तपाईँ र मेरो प्रार्थनामा स्वीकार्य हुन्छन् परमेश्वर पिता। त्यसैले उहाँ महान पुजारी भएर आज पनि तपाईँ र मेरो निम्ति पिताको दाहिने हातपट्टि बस्नु भएको छ। त्यसैले हामी उहाँको नाउँमा प्रार्थना गर्छौँ। सो अनुग्रहबाट उद्धार पाएका विश्वासीहरू धार्मिक कामहरू उद्धार जोगाउन वा परमेश्वरलाई खुसी पार्ने उद्देश्यले गर्दैनौँ प्रियहरू, नो। तर उद्धार पाएको कारण परमेश्वरको महान कृपा, प्रेम, अनुग्रहप्रति धन्यवादी र कृतज्ञ भएर खुसी, हर्ष र आनन्दका साथ गर्छौँ। त्यसैले एउटा अनुग्रहबाट द्वारा बचाइएको विश्वासको निम्ति कुनै पनि धार्मिक कामहरू भनेको भारपूर्ण छैन। यो त एउटा धार्मिक कुराहरू भनेको त के हुन् त भन्नुहुन्छ भनेदेखि हामीहरू हाम्रो पहिचान अनुसारका काम हो। हामी धर्मी परमेश्वरका छोराछोरी भएकाले गर्दाखेरि धार्मिक काम गर्छौँ त, पवित्र परमेश्वरका छोराछोरी भएको कारण पो पवित्र काम गर्छौँ त। पवित्र काम गरेर पवित्र हुने प्रयास गर्न हामीले गर्ने हो र? नो। सो हामीहरूको काम गर्ने उद्देश्य भिन्दै छ। हामी आफ्नो पहिचान अनुसारको काम गर्छौँ। विश्वासीहरूको लागि धार्मिक असल कामहरू भार होइनन्, तर हर्षोल्लासका साथ गरौँ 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 लाग्ने प्रफुल्लित हुन्छ। विश्वासीहरूलाई असल कामहरू गर्न मजा लाग्छ। विश्वासीहरू असल काम गर्न लोभी नै गर्छन्। असल कामहरू गर्न आकर्षित हुन्छन् र नराम्रा कामहरूलाई विश्वासीहरूले घृणा गर्छन्। तपाईँ र म परमेश्वरका सन्तान भएको कारण पिताले जे घृणा गर्नुहुन्छ हामी घृणा गर्छौँ, पिताले जे प्रेम गर्नुहुन्छ त्यो कुरालाई हामी प्रेम गर्छौँ। सो तपाईँ र म किन धार्मिक कामहरू गर्छौँ? सबैले भनौँ न आमेन आमेन। ओके, तपाईँहरूलाई म एकछिन के अरे बाहिर जाने समय दिन्छु, पानी पिउने समय दिन्छु 5 मिनटको, अनि 5 मिनट पछाडि हामी आएर आजको वचनलाई सिद्ध्याउनेछौँ।
धार्मिक काम के हो भनेर कसैले सोध्नुहुन्छ?
यही अहिले म स्पष्ट्याउँदै जानेछु, don't worry. हामी जे पनि गर्छौँ किन गर्छौँ भन्ने कुरालाई समेटेर आजको तालिमलाई हामी स्थगित गर्नेछौँ। सो ध्यान दिनुहोला, म बाइबल पढ्छु क्रिस्चियन भएर होइन, ओके? तर परमेश्वरले म जस्तो आफ्नो अपराध र पापहरूको कारण मरेको मुर्दालाई आफ्नो महान कृपा र अनुग्रहद्वारा उद्धार गरी नयाँ जीवन दिनुभएको र आफ्नो सन्तान बनाउनु भएको प्रति धन्यवादी कृतज्ञ भएर बाइबल पढ्छु। मेरो क्रिस्चियन नामसँग सम्बन्धित छैन बाइबल पढ्ने कुरा, ओके? सो हामीहरूले झुन्याउनु हुँदैन त्यस्ता कुराहरू नामसँग। मेरो लागि बाइबल पढ्नु भार होइन, मेरो लागि बाइबल पढ्नु भनेको आनन्द र हर्षको कुरा। तपाईहरुलाई थाहा छ, म यहाँ बसेर, म यहाँ उभिएर तपाईहरुलाई सिकाउँदैछु, राइट? मैले पनि पढेरै सिकेको कुरा हो। जुन बाइबल मैले पढेर व्याख्या गर्न सिकेको छु त्यो बाइबल तपाईँ पनि सिक्न सक्नुहुन्छ, तर पढ्नु पर्यो, प्रेम गर्नु पर्यो। ओके, सो बाइबल हामी किन पढ्छौँ त भन्दाखेरि, किनभनेदेखि हामी परमेश्वरको वचनलाई प्रेम नगरी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। त्यसैले हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी धन्यवादी छौँ, कृतज्ञ छौँ उहाँले हामीलाई अनुग्रहद्वारा बचाउनु भएको निम्ति, उद्धार गर्नुभएको निम्ति। त्यसैले हामी उहाँका वचन पढ्छौँ, पाठ गर्छौँ, सिक्छौँ र दैनिक रूपमा शुद्धतामा ख्रीष्ट जस्तै हुने प्रयास गर्छौँ। म दैनिक प्रार्थना गर्छु क्रिस्चियन भएको कारण विधि पुरा गर्न होइन, तर परमेश्वर मेरा कृपालु, प्रेमी र अनुग्रही पिता हुनुहुन्छ। म कसरी मेरा पितासँग कुरा नगरी दिनको सुरुवात र रातको अन्त्य गर्न सक्छु? त्यो हुँदैन एउटा छोराछोरी। यसैले प्रार्थना मेरो लागि भार होइन, तर पितासँग कुराकानी गर्ने आनन्दको सुन्दर समय। दिनभरि थाकेको हुन्छु अनि बेलुका बसेर अनि पितासँग म भलाकुसारी गर्छु, मेरा सबै दुःख भन्छु, मेरा थकान भन्छु, मेरा पीर भन्छु, मेरा चिन्ता भन्छु, मेरा फिक्रीहरू भन्छु, सबै सुनाउँछु बसेर। अनि त्यहाँबाट सुतेपछि यति मिठो निद्रा लाग्छ, एकैचोटि बिहान मात्रै बिउजिन्छु। किनकि पितालाई जब सबै कुरा म भन्छु, भनेर सुत्छु, तब मेरा चिन्ता फिक्री सबै कुरा हटेर जान्छन् र उहाँको शान्तिले मेरो हृदयलाई सुरक्षा गर्छ। उहाँ मेरो असल पिता हुनुहुन्छ अनि उहाँले यही चाहनुहुन्छ कि मेरो छोरो आओस्, मेरी छोरी आओस्, उसका दुःख मलाई भनोस्, उसका कष्ट मलाई भनोस्, उसका सतावट मलाई भनोस्, उसका चिन्ता मलाई भनोस्, उसका फिक्री मलाई भनोस्। उहाँलाई थाहा नभएर होइन, थाहा छ, तर उहाँले के चाहनुहुन्छ? आफ्ना छोराछोरीले उहाँसँग बिन्ती गरेको चाहनुहुन्छ। सो प्रार्थना कुनै धार्मिक विधि पुरा गर्ने कुरा होइन, भलाकुसारीको कुरा हो, बसेर पितासँग बात गर्ने कुरा हो। अनि जसले मलाई प्रेम गर्नुभयो, प्रेम पनि यस्तो खालको प्रेम जुन अटुट प्रेम, निस्वार्थ प्रेम, अनन्तको प्रेम। अनि त्यो पितासँग कुरो नगरी कसरी बेलुका मलाई निन्द्रा लाग्छ? टिकटक हेरेर सुतेँ भनेदेखि म निश्चिन्त भएर सुत्न सक्दिनँ, तर प्रार्थना गरेर सुतेँ भने निश्चिन्त भएर सुत्न सक्छु। सो प्रार्थना मेरो लागि भार होइन, हर्षको कुरा हो। दिनभरि बिजी हुन्छु, पितालाई त्यो थाहा छ। अनि बेलुका भएपछि अनि कतिखेर साँझ पर्छ अनि मेरो पितासँग कुरा गर्न पाऊँ भनेर साँझको पर्खाइमा हुन्छु, किनकि उहाँले आफूलाई भन्दा धेर मलाई प्रेम गर्नुहुन्छ। त्यो प्रेम उहाँको क्रुसबाट प्रमाणित भएको छ। म दैनिक प्रार्थना गर्नुको कारण थियो, म हरेक आइतबार सङ्गति जान्छु, क्रिस्चियन भएको कारण होइन, विधि पुरा गर्न होइन। म क्रिस्चियन हुँ, मैले सङ्गति जानुपर्छ न, त्यो होइन। मलाई कसैले घच्याउनु पर्दैन, कसैले ठेल्नु पर्दैन। पास्टर भएर भन्न खोजेको होइन मैले, किनभनेदेखि म भाइहरूलाई यहाँनिर दुईजना भाइहरूलाई मैले वचन बाँड्नु है भनेर भन्यो भनेदेखि दुईजना भाइहरू वचन बाँड्न सक्ने लगभग सक्ने हुनुहुन्छ। इभन उहाँहरूले वचन बाँड्दाखेरि पनि म यहाँ बसेर सुनिराखेको हुन्छु। नआउनु पर्ने हो नि, मैले भाइले वचन बाँडिहाल्छ, मैले किन जानु पर्यो? No, not for me that. Church नआउने कुरा भनेको मेरो लागि सबैभन्दा नचाहिने कुरा, सबैभन्दा नचाहिने कुरा। सो म धार्मिक विधि पुरा गर्न चर्च आउँदिनँ, तर मेरा विश्वासी दाजुभाइ र दिदीबहिनीसँग भेला भएर मेरा उद्धारकर्ता येशू प्रभु र पिता परमेश्वरको स्तुति प्रशंसा गर्न, साथै आफू पनि हौसलित हुन, अरूलाई पनि मैले दिन सक्ने हौसला दिन म प्रत्येक हप्ता नछुटाई सङ्गति आउँछु। सो मेरो सङ्गति आउने उद्देश्य भिन्दै छ। मेरो उद्देश्य भनेको के हो त भन्नुहुन्छ भने, पहिलो उद्देश्य, पहिलो मेरो हृदयको सङ्गति आउने कारण भनेको धन्यवादी र कृतज्ञ हृदय हो। मेरो उद्देश्य भनेको मेरा परिवारसँग भेट गर्नु, मेरो नाता मेरो परिवारसँग, मेरो क्रिस्चियन परिवारसँग मेरो नाता मेरो आफ्नो रगतको परिवारभन्दा नजिकको नाता छ। कसरी म मेरा दाजुभाइ दिदीबहिनीलाई एक दिन नदेखिकन 6 दिन गुजार्न सक्छु? कसरी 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 गुज्रिन्छ मेरो 6 दिन यदि मैले आइतबार आएर मेरा दाजुभाइ दिदीबहिनीलाई भेटिनँ भनेदेखि कसरी गुज्रिन्छ? सो यदि मलाई चर्च जान कसैले ठेल्नुपर्छ भनेदेखि खोइ त धन्यवादी हृदय, खोइ त कृतज्ञ हृदय, खोइ त आफ्ना दाजुभाइ दिदीबहिनीप्रतिको प्रेम, खोइ त परमेश्वरप्रतिको प्रेम। किनकि वचनले त हामीलाई स्पष्ट रूपमा भन्छ, हामी भेला हुन नछोडौँ, एकअर्कालाई हौसला र उत्साह दिन नछोडौँ। सो मेरो प्रेरणा, मलाई सङ्गति आउन दिने, के अरे प्रेरणा दिने कुरा के हो त भन्नुहुन्छ भने मेरो धन्यवादी हृदय, परमेश्वरप्रति धन्यवादी हृदय, अनुग्रहद्वारा पाएको उद्धारमा म खुसी छु, आनन्दित छु, हर्षित छु, धन्यवादी छु, कृतज्ञ छु। अनि म मेरा दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्छु। उनीहरूलाई देखिनँ भने 6 दिन काट्न मलाई गाह्रो हुन्छ। त्यसैले म मण्डली आउँछु, चर्च आउँछु नछुटाइकन। सो तपाईँ किन जानुहुन्छ चर्च? कतै ठेल्नु त पर्दैन तपाईँ चर्च जानको लागि। प्रियहरू, सङ्गति आउनु मेरो लागि कर र भारको कुरा होइन, तर म प्रभुको अनुग्रहप्रति धन्यवादी र कृतज्ञ छु। यही धन्यवाद र कृतज्ञ प्रकट गर्न र प्रभुका मानिसहरूसँग भेला भएर प्रभुको स्तुति गर्न र उहाँका वचन सुन्न उत्साहित भएर सङ्गति आउँछु। उत्साहित भएर सङ्गति आउँछु, जबरजस्तीमा होइन। सो विश्वासीले के गर्छन् थाहा छ? एकअर्कालाई भन्छन्, शुक्रबार बिहिबारदेखि नै भन्न थाल्छन्, ए आइतबार भेट्नु है, आइतबार भेटौँ है, आइतबार आउनु है। That's the excitement. कतिखेर सन्डे आउँछ। क्रिस्चियन भएको कारण धार्मिक वृद्धि पुरा अथवा विधि पुरा गर्न दशंश र भेटी म दिँदिनँ। बाइबलले मलाई भनेको छ मैले दशंश र भेटी दिनुपर्छ भनेर विधि पुरा गर्न म दशंश र भेटी दिँदिनँ। तर प्रभुले म माथि गरेको कृपा, प्रेम र अनुग्रहप्रति धन्यवादै छु, कृतज्ञ छु म। यसैले उहाँको राज्य फैल्याउन र म जस्ता पापीहरूको उद्धार गर्ने कार्यको निम्ति दशंश मात्र होइन, तर प्रशस्त मात्रामा दिने गर्छु। दशंश मात्र होइन, जोखेर होइन, नजोखिकन दिने गर्छु, किनकि म जस्तै पापीहरू धेरै छन् बचाउनको लागि। सो मेरो दशंश र भेटी दिने उद्देश्य भिन्दै छ, प्रेरणा भिन्दै छ। भेटी दिँदा पनि सधैँ 1 रुपियाँ दिने बानी त्यागेर 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ गर्दै प्रशस्त मात्रामा दिने अभ्यास बसाल्छु। बढाउँछु म दिने कुरा, घटाउँदैन। हिजो 1 रुपियाँ दिन्थेँ भनेदेखि अर्को हप्ता आउँदाखेरि म 5 रुपियाँ दिन्छु, अर्को हप्ता आउँदाखेरि म 6 रुपियाँ दिन्छु, 7 रुपियाँ दिन्छु, बढाउँदै लान्छु। प्रार्थना त गर्छौँ नि, प्रभु आउने दिनहरूमा हामी प्रशस्त दिन सकौँ, आउने दिनहरूमा 1 रुपियाँ मात्रै हुन्छ ब्यागमा। किन हामी करले दिँदैछौँ नि त, धन्यवादी हृदयबाट थोरै आएको हो त्यो, कृतज्ञ हृदयबाट थोरै निस्केको हो त्यो। धन्यवादी र कृतज्ञ हृदयबाट कहिले पनि जोखेर निस्किँदैन, तौल गरेर निस्किँदैन। प्रियहरू, हामी कुनै पनि असल कामहरू क्रिस्चियन भएको कारण विधि पुरा गर्न गर्दैनौँ, तर प्रभुको कृपा, प्रेम र अनुग्रहप्रति धन्यवादी भएर गर्छौँ। ओके, किनभने प्रभुले गर्नुभएको मेरो उद्धार मेरो लागि सबैभन्दा बहुमूल्य कुरा हो। के पैसाको के कुरा गर्नु? उद्धारको तुलनामा म केसँग तुलना गरौँ? उद्धारलाई केसँग तुलना गर्नुहुन्छ? बन्द गर्नुहोस् तुलना गर्न, छोड्नुहोस् तुलना गर्न, कुनै पनि कुरा छैन तुलना गर्न सक्ने। यसैले सदैव म प्रभुको ऋणी छु। दशंश र भेटीको कुरा त परै राखौँ प्रियहरू, मेरो सम्पूर्ण जीवन दिएर आजीवन उहाँको सेवा गर्दा पनि उहाँले मलाई लगाएको कृपा, प्रेम र अनुग्रहको ऋण तिरेर सक्दिनँ। त्यति ऋणी छु म। आजीवनभरि, अनन्तभरि, स्वर्गीय राज्यमा पनि अनन्तभरि उहाँको सेवा गरेर मैले उहाँको ऋण तिर्न सक्दिनँ। अनि त्यो ऋण लगाउने परमेश्वरलाई मैले तौलेर दिने कुराहरू तौलेर दिनु, त्यही हो धन्यवादी हृदय, त्यही हो कृतज्ञ हृदय, त्यही हो अनुग्रहप्रति धन्यवादी र कृतज्ञता भएको। Don't do that. प्रियहरू, मैले जे पनि गर्छु, म जे पनि गर्छु प्रभुको सेवाको लागि, प्रभुको महिमा, आदर, प्रशंसा हुने असल कामहरू हर्षोल्लास र प्रफुल्लित भएर गर्छु, खुसीका साथ गर्छु, आनन्द भएर गर्छु। सो के सिक्यौँ त आज हामीहरूले? निष्कर्ष, हामीले उद्धार आफ्ना असल काम वा धार्मिक प्रयासबाट होइन, तर येशू ख्रीष्टमा विश्वासद्वारा प्राप्त गरेको अनुग्रहबाट पाउँछौँ। त्यसैले हामीहरूले साँचो विश्वासीले उसको उद्धार गुमाउँदैन। साँचो विश्वासीको उद्धार कहिल्यै पनि गुम्दैन, किनभने यो मानवीय कर्ममा होइन, तर विश्वासयोग्य येशू ख्रीष्टको क्रुसको कार्यमा आधारित छ। तर यसले पाप गर्ने स्वतन्त्रता दिँदैन, बरु अनुग्रहले विश्वासीलाई नयाँ सृष्टि बनाउँदै पवित्र, संयमी र भक्ति जीवन बाँच्न सामर्थ्य दिन्छ। अनुग्रह केवल उद्धारको माध्यम होइन, जीवनलाई परमेश्वरको इच्छा अनुसार परिवर्तन गर्ने शिक्षक अनि शक्ति हो। त्यसैले असल कामहरू उद्धार कमाउनु होइन, तर परमेश्वरको महान कृपा, प्रेम र अनुग्रहप्रति कृतज्ञता र धन्यवादीको अभिव्यक्ति हुन्, जसले विश्वासीलाई आनन्दपूर्वक हर्षका साथ परमेश्वरको महिमा गर्ने जीवनतर्फ प्रेरित गर्छ। ओके, केही प्रश्नका समयहरू केही छन् प्रश्नहरू?
धार्मिक कामहरू के हो? अघि धर्म, त्यो धार्मिक कामहरू चाहिँ के हो भनेर कसैले सोध्नुहुन्छ, नानाले पनि सोध्नु,
सो धार्मिक काम भनेको त यिनै त हुने। धार्मिक काम भनेको बाइबल पढ्नु, दशंश दिनु, निरन्तर सङ्गति जानु,
प्रार्थना गर्नु, भलाइ गर्नु, भलाइको कामहरू धार्मिक
प्रार्थना गर्नु, या दशंश दिनु, भेटी दिनु, कसैको भलाइ गर्नु, यी सबै धार्मिक कामहरू हुन्।
गर्नु होला।
या
अघि चाहिँ हामीले चाहिँ यहाँनिर उहाँले जे कुराहरू हामीलाई दिनुहुन्छ त्यो कुरा चाहिँ उहाँले व्यर्थ लिनुहुन्न भन्ने कुरा हामीले सिक्यौँ। तर हामी कोही अनि प्रभुदासहरूबाट कसैले चाहिँ हामीले चाहिँ सुनेको थियौँ, उहाँबाट पाएको हामी दान वरदानका कुराहरू असल कुराहरू चाहिँ हामीले त्यति राइट तरिकाले चलाएनौँ भने चाहिँ हामी त्यसलाई चाहिँ बढाएनौँ भने चाहिँ त्यो कुरा चाहिँ गुम्दै जान्छ भन्ने कुराहरू सुनेको थियो। के त्यो सत्य होइन?
कोबाट सुन्नु भएको हो? यस्ता प्रश्नहरू चाहिँ तिनै व्यक्तिहरूलाई सोद्धाखेरि राम्रो हुन्छ। ओके, तर मेरो विचारमा भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरले जुनसुकै पनि वरदानहरू हामीलाई दिनुहुन्छ, त्यो पवित्र आत्माले दिनुहुने वरदान हो। ओके, सो पवित्र आत्माले दिनुहुने वरदान भइसके पछाडि जुन वरदान तपाईँलाई दिएको छ, पवित्र आत्माले तपाईँलाई कानमा समातेर पनि त्यो वरदान अनुसार काम गराउनुहुन्छ।
खोसेर लानुहुन्न। मानवीय शब्दमा बोल्दैछु म, बुझ्दै हुनुहुन्छ नि? सो पवित्र आत्माले कानमा समाउनुहुन्छ भन्न खोजेको होइन, तर भन्न खोजेको के हो त भन्नुहुन्छ भने जुन पवित्र आत्माले जुन वरदान तपाईँलाई दिनुहुन्छ त्यो वरदान भएको मानिसलाई उहाँले चलाउनको लागि त दिनुहुन्छ नि, होइन र? के होइन? यदि चलाउनको लागि वरदान दिनुहुन्छ भनेदेखि उहाँले किन खोसेर लानुहुन्छ? पहिलो कुरा त हामीहरूले के बुझ्नुपर्छ त भन्नुहुन्छ भने परमेश्वरले वरदान तिनै मानिसहरूलाई दिनुहुन्छ जसले चाहिँ ती वरदानहरू उहाँको महिमाको लागि प्रयोग गर्छ, है। सो त्यो भएकाले गर्दाखेरि उहाँले दिएका वरदानहरू फेरि खोसेर लाने भन्ने कुरै हुँदैन, किनकि त्यो वरदान चलाउन शक्ति दिने नै उहाँ हो, सामर्थ्य बनाउने नै उहाँ हो। सो I don't think, मेरो विचारमा लाग्दैन परमेश्वरले जुन वरदान दिनुभएको छ त्यो मदेखि खोसेर लैजानु। ओके, मान्छेको के अरे मान्छेको सोचाइ किन, मान्छेहरू किन गलत छन् भन्नुहुन्छ भनेदेखि मान्छेहरूको सोचाइ किन गलत छ त भन्नुहुन्छ भने कति मान्छेहरूले भन्ने गर्छन् के अरे परमेश्वरले पवित्र आत्मा पनि विश्वासीहरूबाट लैजानुहुन्छ। त्यो चाहिँ कहाँबाट उनीहरूले भन्छन् त भन्नुहुन्छ भनेदेखि दाउदको प्रार्थनाबाट, किनकि दाउदले भनेका छन् मबाट पवित्र आत्मा नलैजानुहोस्। दाउद कुन समयमा थिए र तपाईँ र म कुन समयमा छौँ भनेर बुझ्नु त पर्यो नि पहिले, कि परेन? सो पवित्र आत्मा लाने गरी परमेश्वरले तपाईँलाई दिनु नै हुन्न। जसलाई पवित्र आत्मा दिनुहुन्छ उहाँ त बैना भएर उद्धार नभएसँग उहाँले छोड्दै छोड्नुहुन्न, है। सो वरदानहरू भने पनि त्यस्तै हो, पवित्र आत्माका दानहरू हुन्, वरदानहरू। अनि जुन वरदान तपाईँलाई दिएको छ परमेश्वरले तपाईँलाई ती वरदानहरू प्रयोग गर्न जसरी पनि चलाउनुहुन्छ, प्रयोग गराएरै छोड्नुहुन्छ ती वरदानहरू।
त्यसरी यो के भन्छ, योना भागेका थिए होइन,
माछा पेटमा हालेर पनि बस्दा।
जब परमेश्वरले कुनै कुरा दिनुहुन्छ परमेश्वरले कहिल्यै खोज्नुहुन्न। त्यसैले हामीहरूले परमेश्वरलाई मानिससँग तुलना गर्नु हुँदैन, है। तर अघि नै मैले भनिहालेँ हामीहरूले खोसाउन सक्छौँ, परमेश्वरले खोज्नुहुन्न र हामीहरूले खोसाउन सक्छौँ। अरू केही प्रश्नहरू?
मलाई थोरै भन्नु पवित्र आत्मा विश्वासीसँग आउँछ होइन, सदाको निम्ति सदाकालको रूपमा। अनि त्यस पछाडि संसारमा पनि उहाँ आउनुभयो संसारमा, त्यो चाहिँ मैले भन्न खोज्न चाहेको विश्वासीसँग त छँदैछ पवित्र आत्मा, र अविश्वासीसँग पनि भन्ने कुराहरू छँदैछ। म सुन्नको निम्ति सुनेको अलिकति
त्यसमा चाहिँ के भन्नु छ भने नो, अविश्वासीहरूसँग पवित्र आत्मा हुनुहुन्न।
भन्न चाहे संसारमा रहँदाखेरि चाहिँ पवित्र आत्मा संसारमा आउनु पऱ्यो होइन, विश्वासीसँग आउँछ। कोही रूपमा हामी विश्वास गर्नु अगाडि पनि हामीले पवित्र आत्माले देखाइदिनु
So again go back to the same.
एफिसी 2:1 पद, अघिको पद होइन।
हामी फेरि पनि कतातिर जाँदैछौँ भन्दाखेरि हामी त्यतैतिर जाँदैछौँ कि पवित्र आत्मा बिना कसैले पनि विश्वास गर्न सक्दैन। विश्वास कसले गर्छ? जो परमेश्वरले अलरेडी चुन्नु भएको छ, है। सो परमेश्वरले चुन्नु भएको मानिसले जब उहाँका वचन सुन्छ, पवित्र आत्माले चाहिँ उसको हृदयलाई खोलिदिनुहुन्छ, किनकि ऊ त पहिले सृष्टिको सुरुमै, सृष्टि हुनुभन्दा अगाडि नै चुनिएको व्यक्ति हो नि त, है। सो अन्य जातिहरूमा पवित्र आत्मा हुनुहुन्छ हुनुहुन्न, तर के अरे मान्छेलाई ख्रिस्ट विश्वासमा आउनको लागि कसले जीवित पार्नुपर्छ? पवित्र आत्मा, है। पवित्र आत्मा त जसले पनि धेरै मान्छेले सुनेका छन् नि पवित्र आत्माको कुरा, यदि सबैमा हुने हो भनेदेखि त पवित्र आत्माले उनीहरूलाई घुँडा टेकाइहाल्नु पर्ने हो नि, होइन? हो कि होइन? सो पवित्र आत्मा के अरे अविश्वासीहरूसँग हुनुहुन्छ भनेर भन्नु चाहिँ बाइबलीय होइन, त्यसलाई बाइबलले भनेन।
भनेको मैले चाहिँ यसलाई बुझेको चाहिँ पवित्र आत्मा चाहिँ पवित्र आत्मा सल्लाहकारको रूपमा पठाउने भन्नुभयो होइन। भनेपछि हामी चाहिँ सधैँ एक प्रकारले चाहिँ नयाँ विश्वास सुसमाचार सुनाउने कुरा होइन क्या। परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ गएर संसारलाई सुसमाचार सुनाउनु, अनि त्यहाँ चाहिँ चुनिएको व्यक्तिहरू छन् संसारमा होइन। भने जब मैले चाहिँ सुसमाचार सुनाउँदै गर्दा मैले चाहिँ चुनिएको व्यक्ति भेट्दा चाहिँ उसमा चाहिँ प्रभुको अनुग्रह भएर उसले विश्वास गर्ने मन फर्काउँछ होइन। अनि हामी चाहिँ हरेक दिन सुसमाचार सुनाउनु भनेको चाहिँ संसारभरि चाहिँ प्रभुले चुनिएको व्यक्तिहरूसम्म चाहिँ सुसमाचार पुग्नु पर्यो कि फर्किनको लागि।
यस।
अनि हामीले सुनाएन भने चाहिँ हामी भागीदारी हुन्छौँ भनेको चाहिँ चुनिएको व्यक्तिमा नपुग्ने त उसले ग्रहण गर्दैन नि त। भनेपछि हामीले त्यहाँसम्म पुऱ्याउन सकेन भने चाहिँ त्यसको लेखा हामी लिने भनेको होइन। त्यो भएर सुसमाचार सुनाउनु
लेखा दिने भन्दा पनि कस्तो कुरा हुन्छ भने हामीहरूले लेखा दिने कुराहरू भनेको के हो त भन्नुहुन्छ भने विश्वासीले लेखा दिने कुराहरू भनेकोमा चाहिँ के आउँछ भन्नुहुन्छ भने हामीले सुसमाचार सुनाएनौँ भनेदेखि हामीहरूलाई परमेश्वरले स्वर्गीय प्रवेश गर्ने के अरे बन्द गर्नुहुन्छ भन्न खोजेको होइन। हामीहरूको लेखा लिने कुरा भनेको एउटा पिताले एउटा छोराछोरीसँग कसरी एउटा लेखा लिन्छ त्यस्तै कुरा मात्रै हो। ओके, सो हामीहरूले सुसमाचार सुनाएनौँ भनेदेखि हामीहरूलाई प्रवेश गर्न रोक लगाउने हो कि भन्ने कुरा चाहिँ होइन।
मुक्ति र मुक्तिको कुरा
या सो एउटा कुरो सोच्नुहोस् न, तपाईँ यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने त्यो प्रेम चाहिँ कसरी देखिन्छ त? व्यवहारमा, राइट? किनभनेदेखि परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, समशक्तिले प्रेम गर अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। आफ्नो भाइलाई प्रेम नगर्नेले परमेश्वरलाई प्रेम गर्न सक्दैन, हो कि होइन? सो यदि तपाईँ सुसमाचार सुनाउनुहुन्न भनेदेखि तपाईँले गर्ने त्यो परमेश्वरलाई गर्ने प्रेम कहाँ देखियो त त्यहाँनिर, है? सो सुसमाचार सुनाउने काम भनेको कुनै के अरे गल जबतीको काम होइन नि त। त्यो त हाम्रो दैनिकी एउटा दिनचर्या हो त्यो भनेको त। हामी सुसमाचार बोकेर हिँड्ने गर्छौँ, हो कि होइन? अनि जसलाई भेटायो, जसलाई भेट्छौँ हामी त्योसँग बसेर सुसमाचारको कुरा गरि नै हाल्छौँ, है? अनि अब त्यसमा अफकोर्स बाइबलले के भन्छ भन्नुहुन्छ भनेदेखि परमेश्वरका छोराछोरीहरूमा दण्डको आज्ञा छैन, दण्ड हुँदैन, दण्ड पाउँदैनन्, किनकि परमेश्वरका छोराछोरीको दण्ड ख्रीष्टले बोकिसक्नु भएको छ क्रुसमा, राइट? तर के अरे परमेश्वरले के चाहिँ कुरा गर्नुभएको छ त भन्दाखेरि उपहार दिने कुरा चाहिँ गर्नुभएको छ, ओके? अब कस्ता उपहार भनेर सोध्नुहुन्छ भने मलाई थाहा छैन है, किनकि बाइबलले खुलाएको छैन नि त कस्ता खालका उपहार दिने भन्ने कुरा त, हो कि? तर परमेश्वरका छोराछोरीहरूलाई परमेश्वरले के अरे दण्ड दिनुहुन्न, तर उपहार चाहिँ हामीहरूले घटी पाउन सक्छौँ, बढी पाउन सक्छौँ। अब कस्ता खालको उपहार छन् त्यो चाहिँ थाहा भएन, है? अनि अफकोर्स एउटा कुरो सोच्नु न, म एउटा विश्वासी भएर एकछिनको लागि म स्वर्गीय गइसके, हामी स्वर्गीय गएपछि पावल मेरो छेउमा आएर सोध्यो भनेदेखि, जोन मैले 13वटा पत्र लेखेको थिएँ, कतिवटा पढिस् भनेर सोध्नुभयो पावल प्रेरितले भनेदेखि मैले पढेको छुइनँ भनेदेखि त मेरो शिर निहुरिने भयो नि त, लाज हुने भयो नि त, होइन र? एकछिनको लागि भनौँ न मानवीय रूपले हेर्दाखेरि, हो कि होइन? सो बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा, राइट? सो कुनै पनि कुराहरू हामी लेखा दिने कुरालाई के अरे मनमा राखेर गर्दैनौँ, किनकि परमेश्वरले हामीहरूको लेखा लिनुहुन्न केही पनि, ओके? किनकि हामी उहाँका छोराछोरी हौँ। त्यसैले हामीहरू आफ्नो पहिचान अनुसारको जीवन जिन्छौँ। हामी सुसमाचार यसकारण सुनाउँछौँ किनकि हामी परमेश्वरका छोराछोरी हौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ र आफ्ना दाजुभाइलाई पनि आफैलाई जस्तो प्रेम गर्छौँ।
सो दाजुभाइ को भन्दाखेरि विश्वासीहरू मात्रै त होइन नि त, अविश्वासीहरू पनि दाजुभाइ नै हुन् नि त। हाम्रा छिमेकीहरू को हुन्? तिनै त हुन् जोसँग हामी बस्छौँ, जोसँग हामी काम गर्छौँ, जोसँग हामी बजार जान्छौँ, उनीहरूलाई सुसमाचार सुनाउने हो नि त हामीहरूलाई, होइन?
अब कहिले छिमेकीको चित्तै बुझाउनु सक्दैन, रिसारिसाइ गर्यो भने के गर्नु त?
चित्त त एकछिनको लागि चित्तको कुरा, एकछिनको लागि चित्तको कुरा गर्दाखेरि म तपाईँहरूलाई के भनौँ भनेदेखि म एउटा पास्टर भएर मण्डलीका सबै भाइ बहिनीको चित्त बुझाउन सक्दिनँ, अनि मैले के अरे सबैको चित्त बुझाउन खोज्ने प्रयास गर्ने पनि होइन। कुरो बुझ्नुभयो नि? किनभनेदेखि हामी विश्वासीले त आफैले चित्त बुझाउन सिक्नुपर्छ नि, होइन र? अझै केटाकेटी जस्तो चित्त बुझाउनु
अब कम्पनीमा काम गर्दाखेरि कतिजनासँग ठाका परेको हाल्छ।
है। अफकोर्स त्यो भनेको के हो भनेदेखि परमेश्वरले जान्नुहुन्छ, किनभने हामी त्यसै कारणले गर्दाखेरि के छ त भन्नुहुन्छ भने हामी पूर्ण रूपले के अरे पवित्र भइसकेका छैनौँ, पूर्ण रूपले शुद्ध भइसकेका छैनौँ, पूर्ण रूपले धर्मी भइसकेका छैनौँ, किनकि हाम्रो जीवनशैलीमा अझै पनि पापी कर्महरू छन् नि त। अनि त्यसैमा चाहिँ यी यस्तै कुराहरूबाट चाहिँ हामीहरूले सिक्दै जान्छौँ। पवित्र आत्मा हामीलाई शक्ति दिनुहुन्छ। ओ मैले त्यो के अरे दिदीभाइसँग चाहिँ मेरो झगडा भएको थियो, अबदेखि चाहिँ मैले गर्नु हुँदैन त्यो काम है, किनभनेदेखि झगडा हुने कामै नगर्ने, उनीहरूले जे भन्छन् बरु सही दिने, त्यो सही दिँदाखेरि हामी सानो हुँदैनौँ। सो हाम्रो सोचाइ परिवर्तन हुन्छ, किनकि हामीहरू सोचौँ न, हामीहरूले एकछिनको लागि सोच्नुहोस् न, जस्ट यदि परमेश्वरले येशू ख्रीष्टले हामीहरूले जुन व्यवहार हाम्रा साथीहरूसँग गर्छौँ त्यही खालको व्यवहार गर्ने येशू ख्रीष्टले तपाईँ र मसँग हो भनेदेखि के हुन्छ?
हामी त भर्तीमा हुन्छ।
के हुन्छ भन्नु त? हामी त दिनै पाप गर्छौँ होइन? त्यसैले त पश्चाताप जरुरी कुरा हो है। सो हामीहरूले के सोच्नुपर्छ भने हामी सधैँभरि गल्ती गर्छौँ, तर पनि परमेश्वर कति अनुग्रही हुनुहुन्छ, उहाँले हामीहरूलाई सधैँभरि क्षमा गर्नुहुन्छ है। जब हामी गल्ती गर्छौँ, पश्चाताप गर्छौँ, अनि उहाँले भन्नुहुन्छ ओके होइन। अनि अब एकछिनको लागि के अरे परमेश्वरले त्यस्तै परमेश्वरका छोराछोरीहरू चाहिँ के हुनुपर्छ त भन्नुहुन्छ भने परमेश्वरको स्वभावका छोराछोरी हुनुपर्छ। हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामीहरूले सहनु पनि पर्ने हुन्छ।
For that, you'll have to turn on Wi-Fi and connect to a network.
Okay, so अरू केही प्रश्नहरू छैनन्? ओके गुड, प्रार्थना गरौँ, आउनुहोस् प्रार्थना गरौँ, एउटा गीत गाउनेछौँ अनि त्यहाँबाट। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद छ, किनकि हाम्रो उद्धार र मुक्ति हाम्रो काममा होइन, तर तपाईँले गर्नुभएको क्रुसको बलिदान अनि तपाईँले हामीलाई सित्तैमा दिनुभएको अनुग्रहमा निर्भर छ। त्यसैले प्रभु, जुन अनुग्रह तपाईँले दिनुभएको छ, जुन पहिचान हामीलाई तपाईँले दिनुभएको छ, पहिचान अनुसारको जीवन जिउन पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग र सहायता गर्नुभएको होस्, ताकि हाम्रो जीवनबाट तपाईँको अनादर नभएको होस्, तर तपाईँको महिमा, इज्जत र आदर हुन सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा तपाईँका पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ, येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह। एउटा गीत गाउनेछौँ हामी, अनि एउटा गीत गाएर